कफी सफी आइदिएछ होइन, यसमा चाहिँ लोकल भइदियो अझ दामी हुन्थ्यो होइन। अब फेरि ल।
ल ठिक छ, चियर्स दाइ। त्यो डिस भन्ने कल्चर नि यस्तै हो, डिस भन्ने कल्चर के हो दाइ?
अब डिस भनेको चाहिँ अब त्यही नै हो नि, अब डिस भनेको चाहिँ अब त्यही नै हो नि। हल्का छाडा साडा हानिदिने, गाली साली ठोकिदिने, मापाका कसलाई हानु गाली के गरौँ होइन, त बाल छैन चलपल।
नेपालमा भर्खर भर्खर अब म हिपहपमा केही गर्छु भन्नेलाई त लास्ट गाह्रो रहेछ नि होइन र?
अब मैले भन्दिनँ केटाहरूलाई त्यसमा पाफ्री उगिन्छ के कहाँ यार, अब तनावग्रस्त छ पढाइले होइन, यो मोला कोरियाको चाङ चाङ चुङ चुङ झ्याङ होइन, त्यो नेपालबाटै पढ्दा ल्याङ भइरहेको थिएँ, यहाँ आएर फेरि कामको प्रेसर त्यस्तै, यता केही गरौँ भन्नु त्यस्तै, अनि त्यहाँ
अब यस्तो हुँदो रहेछ कि दाइ, अब अलिकता अब केही समय अलिकता आफू ग्याप भयो भने नि त्यो अडियन्सहरूले नि बिर्सिने रहेछ क्या अहिलेको टाइममा।
हो त्यो त त्यो अहिले टाइम त त्यही नै हो, त्यही नै हो, किनभने मैले चलपल दिइरह भने पो यो छ भन्ने कुरो हुन्छ, नत्र भए सुली ख्यास खायो कि क्या हो टाइपको होइन।
त्यही त।
मा हिजो अस्तिसम्म त केटो दिँदै थियो होइन, गफसप हान्दै थियो, रमाइलो लाग्थ्यो, अहिले केटा त आउनै छोडो, सुली ख्यास भयो कि क्या हुन्छ नि त्यो टाइमले। पछि भ्रष्टाचार कति भएको छ, त्यो पैसा चाहिँ उता होइन पश्चिमतिर यार तुइनमा मान्छेहरू तरिरहेछन्, त्यहाँनिर चाहिँ पुल बनाइदिए होइन, हुन्थ्यो नि।
त्यो स्टुडेन्टहरू तुइन तर्दै जाने क्या अब स्कुल।
अनि त्यस्तो हालत छ, दाउरा घाँस गर्नु पर्यो, तुइनबाट गएको छ कति, तुइनबाट झरेर मान्छे मरेका छन्, त्यो ठाउँमा गएर पुल लगाइदिन सक्छन्, त्यो एक कोठा पैसाले सक्दैन, त्यति गर्दैछ न, त्यसलाई कसले गाली गर्छ होइन।
त्यही त।
अब म चाहिँ नवाजको फ्यान हो अनि जेम्सी चाहिँ खत्तमै हो भन्ने कुरा गर्नु हुँदैन, किनकि अब भाइ अब जेम्सीले दिइरहेको छ क्लबिङ बाहेक होइन, नवाजले
कस्तो वाला क्या त्यस्तो त होइन,
मन गाडे होइन दामी छ नि, भाइब्स दिइरहेको छ नि।
सुन्न मजा हो।
अब मान्छेलाई के चाहियो त, भाइब्स पनि चाहियो होइन। अब उनीहरूले अब जेम्सीले त भन्छ म त्यो खाले ऱ्यापरै होइन, म अडियन्सको लागि ऱ्यापर हो भनिदिन्छ, हो त्यो आफ्नो ठाउँमा उसलाई रेस्पेक्ट छ होइन, तर त्यो यस्तो त उस्तो भनेर अडियन्स लापा परेर एक आपसमा रिसिभी राख्ने त्यो भनेको चाहिँ वायात हो होइन। हाम्रै हो गल्ली, हाम्रै हो चोक, हाम्रै हो बाबु यो जक्सन, नदेखा शान्त बसली शान्त गर पहिले दाजुको दर्शन, शब्दको चड्कन भेटेर कसम होला भाइ फेरि खत्तम, भाइ तेरो दाइहरू मेरो अगाडि चुपचाप लागेर बस्छ।
स्वागत छ गरिब पोडकास्टमा दाइ।
एकदम भाइ
मलाई एकदम खुसी लाग्यो पहिलोचोटिमै दाइले ट्याक्क दाइ ल आइदिनु पर्यो भन्दाखेरि हुन्छ भाइ भन्नु होइन, म त एकदम खुसी लाग्यो दाइ।
एकदम धन्यवाद भाइलाई पनि होइन।
हजुर
अब भाइले भनिसकेपछि त अब भाइको त अहिले मलाई थाहा छ होइन, थगलाइफ कोरिया जताततै है एकदम राम्रो गरिरहनु भएको छ, अझै गर्दै जानु होला।
हजुर हजुर
मेरो तर्फबाट चाहिँ जहिले पनि सपोर्ट छ है।
हजुर दाइ।
भाइले अब बोलाइदिनु भयो, एकदम खुसी लागेको छ।
पहिल्यैबाट दाइलाई त यहाँ कोरियामा अब नेपालतिर नि सबैले चिन्नुहुन्छ दाइ होइन, जोरले जो जो हुनुहुन्छ हाम्रो दाइ होइन, एकदम सोमा आइदिनु भन्दा एकदम खुसी लाग्यो दाइ।
होइन एकदम मलाई पनि त्यही होइन, एकदम गफगाफ गर्दिनँ, फेरि म मजा लाग्छ क्या, त्यही हो।
हजुर हजुर
अब बेला बेला रमाइलो पनि गरिरहेको हुन्छु होइन।
हजुर हजुर
भाइले अब भनिसकेपछि गरिदिउँ न त, के जान्छ होइन, सिधै पाप्रै उकिने गरी जाओस् न भन्ने मेरो कुरा हो है।
दाइको ठिक छ दाइ। छुसक अनि कस्तो भयो दाइ? छुसक नि अलमोस्ट सकिन लाग्यो, छुसक चाहिँ कस्तो भयो?
छुसक त भाइ अब भन्नुपर्दाखेरि मेरो दुई ठाउँ प्रोग्राम थियो।
हजुर
4 तारिक चाहिँ मेरो सुवन स्क्वाडमा, स्क्वाड प्रेजेन्टले आयोजना गरेको सुवनमा, र यता 5 तारिक चाहिँ तेह्रथुम समाजले आयोजना गरेको थियो ह्यात्रुङ झरना, जस मवालै भयो होइन।
हजुर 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 हजुर
दुई ठाउँमै अब मलाई त अलिकति टेन्सन थियो, के भन्दाखेरि चाहिँ अब सुवन 4 तारिक त मलाई त्यस्तो थिएन, तर 5 तारिक चाहिँ अब नवाज अन्सारीसँग जुध्थ्यौँ क्या है।
ए हजुर हजुर
नवाज अन्सारीसँग जुधिसकेपछि भनेको त अब क्राउडहरू त उतार गइदिन्छ नि त, ल यता नहुने हो कि,
हजुर हजुर। ए भनेपछि नवाजको छुट्टै तपाईँहरूको सेपरेट हो?
अँ छुट्टै हो, एकै दिन जुध्यो क्या।
ए हजुर हजुर
अन्त जुधिसकेपछि चाहिँ के हो भन्दाखेरि त अब हुन्छ नि त, यतातिर चाहिँ अलिकति नआउने पो हो कि दर्शकहरू भन्ने चाहिँ लागेको थियो, तर राम्रै आउनु भएको थियो, बवाल भयो होइन।
हजुर हजुर हजुर।
जे होस् दोर्जेलाई पनि माया गर्ने हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई पनि अलिकति खुसी लाग्यो भनौँ न।
ए दाइ ठिक छ दाइ। होइन दाइ, त्यो तपाईँको एउटा छुट्टै फ्यान बेस त छ नि त दाइ, जे भयो नि अब एउटा माहौल गरम त गराउनुहुन्छ नि त तपाईँले जहाँ गए नि पनि।
जे होस् अब म पनि त्यही हो, म चाहिँ अब अलिकति अब पहिल्यैदेखि हुन्छ नि त, दुई चारजना हो भने चलपल दिइहालौँ टाइपको होइन, दायाँ बायाँ कुरा टेन्सनै छैन हामीलाई, जे हुन्छ पछाडि हुन्छ होइन, नतिजा त आउला नि त, तर गरिहालौँ भन्ने टाइपको चाहिँ हो होइन।
हुन्छ। हजुर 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 हजुर। सही दाइ। म त के सोचेको थिएँ भने नवाज तपाईँहरू त्यही सँगै सँगै होला भन्ने सोचिरहेको, सेपरेट सेपरेट हो।
एकदम एकदम छुट्टा छुट्टै हो।
म चाहिँ त्यतातिर चाहिँ गइनँ त, किन भन्दाखेरि म फेरि क्राउड सक्दै सक्दैन होइन। तर मैले फेरि तपाईँलाई चाहिँ पहिलेबाट फलो गरिरहेको क्या, तपाईँको त्यो रोस्टिङ भिडियोहरू त्योहरू, अनि तपाईँको त्यो ऱ्यापहरू, त्यो यताउताहरू, त्यो तपाईँको त्यो पापडी उक्काइदिन्छु वालाहरू होइन।
हजुर हजुर।
तपाईँ चाहिँ मलाई एकदम के रमाइलो लाग्थ्यो क्या दाइ पहिलेबाट। ट्याक्क दाइ, यो दाइलाई चाहिँ म एकचोटि चाहिँ मेरो तर्फबाट अप्रोच चाहिँ गर्छु है दाइलाई भन्ने थियो। दाइ टक्क तपाईँ आइदिनु, एकदम खुसी छु दाइ है।
मलाई पनि एकदम भाइ है, सबैभन्दा ठुलो कुरा त अब हाम्रो पोडकास्ट नाम के हो र अहिले? गरिब होइन?
गरिब, गरिब।
यो गरिबलाई पाफ्री उकिने गरी चाहिँ धनी बनाउनु पर्यो है। म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर।
एकदम एकदम भाइको राम्रो छ, राम्रो भइरहेछ, गर्दै जाने हो होइन। हामीलाई के छ र जिन्दगीमा, त्यही हो। सबजनाले चाहिँ हाम्रो कोरियामा जति पनि हुनुहुन्छ सबजनाले सपोर्ट गरिदिनु होला। नेपालदेखि लिएर अब सबले चिनिरहनु भएको छ हाम्रो अब गरिब पोडकास्टलाई पनि चाहिँ धनी बनाउनु पर्यो है। म पनि फेरि त्यस्तो धनी मान्छे त होइन, तर धनी बनाऊ, मलाई पनि धनी होइन भइदिए बवाल हुन्छ।
होइन, दाइले यतिको भनिदिनु मेरो लागि एकदम ठुलो कुरा क्या दाइ।
होइन, जे होस् अब एक आपसमा सपोर्ट गरेर अगाडि त बढ्ने हो।
हजुर हजुर।
होइन र अब कति केटाहरूले अब त्यही हो, अब कुराहरू गर्दाखेरि भन्छन् नि, म अब सबै मन पराउँछ हुन्छ नि छैन त, छैन नि त।
मलाई अलि अस्ति कम त गाली गरे।
हो।
800 वटा गाली खाइछु कि दाइ मैले एउटा भिडियोमा, ट्याक्क 800 वटा कमेन्टमा जम्मै गाली क्या।
हो? ए, के हो, के भएर त्यो?
त्यस्तै थियो अब यसो अब त्यही बोल्दा बोल्दै एउटा फ्लोमा निस्कियो। अब त्यो यस्तो उस्तो अब त्यो अब हल्का रोस्टिङ वाला अब एक्टर सेक्टर के अनमोल केसीकै कुरामा हो क्या।
ए, अनमोल केसीको कुरामा अब त्यही
यस्तो अब यस्तो आफूले देखेको कुरा चाहिँ भनिदिने, नो फिल्टर वाला बानी दाइ।
दायाँ बायाँ कुरै छैन नि त।
त्यो भन्दै
क्लियर कट हो होइन, मन परे पर्छ, नमन परे आफ्नो ठाउँमा कुरा छ। गाली र ताली भनेको त इक्वल जाने कुरा हो होइन। मलाई पनि भन्छ नि त, मा त जडिया दिन्छन् क्या केटाहरूले। अब यार जडिया बच्चैदेखि जाँड खाएको होइन, लुक्स हेर्दाखेरि जडिया जस्तो लाग्यो अरे होइन, पारै त्यस्तो छ त होइन। अब मैले त्यो चाहिँ म यताउता गरेर त्यो चिप्ले जान्दिनँ है, हो म जडिया हो, त होइन, लोकल छ पारा हाम्रो, लोकल छ ग्याङ होइन।
क्लियर कट
लोकलकै कुरा आइसकेपछि अब लोकल नहान्ने भन्ने त कुरै हुँदैन नि त है।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यही हो।
ठिक छ दाइ, कोरियामा चाहिँ जस दोर्जे जोजो भनेर सबले चिन्छ, तपाईँको टक्कर छ, एउटा छुट्टै इमेज छ दाइ होइन। अब तपाईँको एउटा पर्सनली जाँदाखेरि दाइको चाहिँ अब घर कता, कोरिया आउनुभएको चाहिँ कति भयो दाइ?
यस मेरो चाहिँ अब कोरिया आएको त लगभग 7.5 वर्षतिरै भयो होला होइन।
हजुर।
अनि अब मेरो घर चाहिँ पाँच थर भनौँ न, पूर्व।
पाँच थर दाइ? ए हो। कोरियामा अहिले E9, सुरुमा त E9 मा आउनुभएको?
म E9 मै आएको हो।
हजुर।
अनि त्यसपछि E9 मा आयो, बस्दै बस्दै गएपछि अब त्यही त सुन्दै गयो होइन।
हजुर।
E7 मा चेन्ज गर्दा राम्रो हुन्छ, यसमा चेन्ज गर्दा राम्रो हुन्छ, हुन्छ नि त केटाहरूको।
हजुर, हजुर।
निम्न त भनेर हानेको।
हजुर।
पछि फेरि मलाई पढ्नु पर्दो रहेछ क्या।
ए।
है, पढाइ 2 वर्ष 3 वर्ष जस्तो पाप्री उकायो है। आफ्नो पढाइ अब त्यस्तै हो होइन, अलिकति अब क्लासमा जाँदा पनि त्यही त हो नि त।
हजुर, ब्याक बेन्चर टाइपको त।
हल्ला फल्ला हानिदिने क्या है। अब अलिअलि ध्यान दिए पनि क्लासमा चाहिँ त्यही हो। अब साथीहरूलाई अब सबजना चाहिँ होइन, अब म गइसकेपछि केटाहरूलाई त्यो रमाइलो माहौल।
माहौलै छुट्टै, छुट्टै
अब अलिकति गफसफ हानिदियो भने केटाहरू मसँगै साथी पनि चिलिम त्यस्तो भइदिने के। अनि अब मेरो सङ्गत गर्ने साथीहरू पनि लगभग लगभग होइन, त्यही नै हो, फेरि ट्राई हो क्या।
हजुर,
त्यो भएको कारणले गर्दा चाहिँ जस
पढ्न चाहिँ जे भनेपछि पढ्नमा खासै इन्ट्रेस्टेड चाहिँ हुनु
यसो अलिक गफ गफ गरिदिनु, रमाइलो पढ्यो, किन प्रेसर लिने
लिने होइन नि।
अब अहिले नहोला अर्कोचोटि त हुन्छ नि त, त्यही हो क्या।
सही।
फेलको पनि त अनुभव लिनु पर्यो नि त होइन। जस एकचोटि चाहिँ म गुल्ठेँ 3 लेभलमा होइन।
3 कक्षामा?
3 लेभल भन्नाले यहाँ यता इपिए कोरियाको
थर्ड चोटिसम्म गुल्ठिनु भयो?
होइन, यहाँ चाहिँ त्यो लेभल हुन्छ नि त, त्यो पढ्नुपर्छ नि त।
ए
अनि 3 लेभल 4 लेभल 5 लेभल हुन्छ होइन। अहिले चाहिँ अब मेरो लगभग 4 लेभल पास भइसकेको छ, 5 लेभलतिर यो गर्नै पर्दो रहेछ क्या।
हजुर हजुर।
अनि 3 लेभलमा गइयो, अब रमाइलो समाइलो गरियो, साथीहरू पनि अब हुन्छ नि त माहौल तताइदिने, उता सरले पढाइरहेछ यता गफ पेलिदिने, केटाहरू त्यतै मक्ख। त्यो भइसकेपछि चाहिँ अनि यसो सोचेँ अब म त जान्छु होला जस्तो त अब मलाई त फिल भइहाल्छ, किनकि अब त्यही हो होइन, अलिकति रमाइलो यता ऱ्याप स्याप हान्नुतिर यता लाइफ साइफ भनौँ के भनौँ होइन, टाइम नपाउने एक त कामबाट पाप्री उकिने काम हानेर आयो यता होइन। अनि त्यसपछि यसो फ्यानहरूसँग पनि त हुन्छ नि त चलपल गरिदिउँ न त, साथीभाइहरू सपोर्टहरू हुनुहुन्छ अनि उहाँहरूसँग यसो अलिकति भिडियो सिडियो बनाइदिउँ गर्ने चक्करमा चाहिँ त्यही नै हो, 3 लेभल गुल्ट्यो। साथीले भन्छ भोलि है आएको फोन गरेर, हौ दोर्जे ब्रो म पनि त गुल्टेँ त अरे, तिमी पनि त मैसँग गफ गर्दै थियौ, अब
अनि तिमी त अनि कुन पास हुन्छ
यस्तो भयो क्या हामी।
अनि ठिक छ दाइ, ल मलाई अब हल्का तपाईँको हल्का क्युरियस दाइ है, अब पर्सनल लेभलमा अब टक्क तपाईँको मैले ऱ्याप पनि सुनेको छु क्या दाइ है, त्यो बिटहरूमा तपाईँको त्यो भोइस चाहिँ मलाई यस्तो खतरा, त्यो जुन हुन्छ नि ऱ्यापरकै लागि बनेको जस्तो भोइस छ तपाईँको, यस्तो दामी भोइस छ दाइ होइन।
हजुर हजुर।
तपाईँको अब अहिले ऱ्याप पनि गर्नुहुन्छ, प्लस अब यहाँको काम छुट्टै छ होइन। तपाईँको चाहिँ अब कुन पोइन्ट टाइममा चाहिँ अब म ऱ्याप गर्छु, अब ममा अलिकति यो छ भन्ने बेला कसरी कहिलेबाट सुरु भयो यो जर्नी तपाईँको ऱ्यापको?
पहिला कुरा त अब भाइले अब राम्रो भोइस भनिदिनु भयो होइन, त्यसको लागि धन्यवाद होइन।
होइन भोइस त्यो त दाइ एकदम तपाईँको त्यो बिटमा चाहिँ खतरा सुनिन्छ क्या ऱ्याप।
हजुर हजुर। म पनि जुन अब मेरो नेपालदेखि हुन्छ नि त, अब मैले अब यहाँ 7.5 वर्ष भयो आएको होइन, यस 2018तिर आएको हो।
हजुर हजुर।
अब 17तिर यसो अलिअलि लेखिदिउँ न त होइन, सो केटाहरू अब हुन्छ नि अब 10-12 जना भेला गर्ने, अनि यसो कुटिदिने, केटाहरू ताली पड्काउने होइन, 2-4 लाइन हानिदिने, ल केटाहरू त खतरा भनिदिने होइन। अनि त्यो अलिकति आयो क्या भाइब्स होइन भोइसमा। यो त अब हुनु त त्योभन्दा अगाडिदेखि पनि ऱ्याप सङहरू म सुनेर त हुर्केको होइन, सिधै कुरा हो।
हजुर। ए नेपालतिर जे होस् त्यस्तो तपाईँ हिपहपहरू त्यस्तो फलो गर्नुहुन्थेन?
किनभने अब उता अब पूर्वतिर पर्यो खासै होइन, अब उता अनि त्यति हिपहप भन्दा पनि अलिअलि दोहोरी सोरी हुन्छ नि त टाइपको पूर्वेली हाम्रो भाकाहरू, अन्त रेस्पेक्ट देउडा त उता पश्चिमतिर हो होइन।
देउडा सेउडा देउडा ए हो।
अब हाम्रो त लोक ढोका भन्छ नि त, अब राजपाल राईहरू होइन, सिङ्गिज किङ राजपाल राईहरू, अनि भएन यस्तो पुरानो पुरानो सिङ्गरहरूको सङहरू सुने मान्छे।
हजुर।
अब एकैचोटि यसो त्यो हुन्छ नि अब 2-4 लाइन हान्ने जसमाथि जोस होइन, केटाहरूले ऱ्याप ऱ्याप भन्थ्यो। अनि त्यसपछि चाहिँ अनि बिस्तारै त्यो फलो गर्दै गएँ क्या मैले सोचेँ। अनि यहाँ म बुद्ध दाईको होइन, हाम्रो लेजेन्ड रेस्ट इन पिस भन्न चाहन्छु उहाँलाई चाहिँ एकदम।
हजुर। सम्मान।
अनि त्यसपछि चाहिँ सुन्दै गर्दाखेरि ओहो यार मा त स्टोरी पो चाहिने रहेछ होइन, कथा पो चाहिने रहेछ त।
हजुर।
मैले साथीसँग सुनेपछि त ओहो यहाँनिर यस्तो यस्तो कुराहरू हुँदो रहेछ, बिस्तारै बुझ्दै त जाने हो।
हजुर।
सुरुमा त के त ऱ्याप हल्ला गरिदिनु, ओइ तक्का सस आइज मुला भिड नटाएको पहिला हुन्थ्यो क्या सुरु सुरुमा, राइम साइम त्यति हुँदैन थियो।
हुँदैन थियो।
केटाहरूले चाहिँ है त ऱ्याप हान्छस् भन्थे, त्यही जोसमा सुरु गरे हो। अनि अलिअलि लेख्नु प्रयास गरेँ। अब सुरु सुरुमा लेख्दाखेरि त्यही त हो, लेख्दै जाँदाखेरि लेख्न त लेखेँ, तर राइमिङ कता हो, त्यसको मिनिङ कता हो, रिलेट त्यसको अब स्टार्टिङदेखि लिएर अब इन्डिङ कसरी गर्ने, बिचमा कस्तो कुराहरू राख्ने, त्यस्तै होला भन्ने मलाई लागिरहेको थियो।
हजुर। त्यसको एन्ड कसरी गर्ने,
अनि तर छोडेँ। अब त्यही त हो, अब नेपालमा अलिकति इकोनोमिकल प्रब्लम हुन्छ होइन, केटाहरूले त खत्रै भने पनि अब चाहिएन, रेकर्ड गर्न पर्यो होइन, यताउता भिडियो निकाल्न पर्यो।
चाहियो म्युजिक भिडियो।
अहिले थाहा हुँदैछ नि कसरी पाप्री उकिँदैछ भनेर होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि जस यता त्यही सिलसिलामा भाषा सासा पढियो, अनि यतातिर लाग्यो कोरिया।
हजुर।
लागेर आएपछि एक वर्षसम्म त यहाँको माहौल बुझ्नु होइन हुन्छ नि त, माहौल बुझ्नु टाइम लाग्छ।
उता कामले पापी उकाइदिएको।
ए अब सुरु सुरुमा त त्यही हो होइन, जोस हुन्छ नि त। अब पुरा ट्रेनिङ सेन्टरमा आएदेखि त म त कोरिया आएँ, चारैतिरमा खतरा खतरा होइन बिल्डिङहरू है।
हजुर।
है तेरिकामा अब चाहिँ मेरो यहाँनिर ऱ्यापको सपना पुरा हुन्छ, ऱ्याप गर्ने टाइपको मैले सोचेँ।
हजुर।
अनि गाडीमा लाँदै थियो लाँदै थियो, लाँदा लाँदै मा एउटा जङ्गलमा पुर्याइदियो मा है, जङ्गलतिर पुर्याइदियो क्या। अनि त्यसपछि त ल यार यो कोरिया हो कि नेपाल हो, उस्तै उस्तै छ मलाई एकदम हुन्छ नि त। पुरै अब कोरिया भनेपछि त हामी त दिमागमा के छाप हुन्छ भन्दाखेरि त ठुलो सिटी हो, खतरा ठाउँ हुन्छ, काम गऱ्यो भने त्यस्तै होला, बाहिर निस्क्यो होइन, टक्क सिटी नै हो, सिटी नै सिटी, काम गर्ने ठाउँमा लगिदियो क्या एउटा जङ्गल जङ्गल साइडमा।
अफिस अफिसको टिरिक्क भन।
सो हेरो यार, यहाँ त हाम्रो त बाख्रा बस्तु चराउने टाइप छ है, हुन्छ नि त। वरिपरि कम्पनी छैन, अब कम्पनी भएको वरिपरि घरहरू छैन, त्यो कम्पनी भएको ठाउँमा त्यस्तो हुँदो रहेछ नि त।
हजुर।
अब वरिपरि घरहरू नभइदिने त्यो साउन्डको कारणले गर्दा यसो विरक्त लाग्यो। अब केटाहरू आएको थियो, अनि यसो बिस्तारै बिस्तारै माहौल हुन्छ नि त, जस्ट बढ्दै गयो यो वातावरणलाई, ए यस्तै रहेछ उस्तै रहेछ। अब सुरुमा अब कामहरू गर्दै जाँदाखेरि त्यो चाहिँ हो कामको पाप्री उकाइ होइन, यहाँ नमजै हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भने चाहिँ त्यो भनौँ न भने पनि कोरियाको टाइम र कामको पाप्री उकाइ चाहिँ इक्वलै हुन्छ क्या लगभग हरेक ठाउँमा होइन।
यो त दाइ लास्ट।
त्यो अनेस्टली भन्नुपर्दा है, त्यो अब ढाँटेर यताउता मेरो यहाँ छ, म सोफामा यस्तो बस्छु टाइपले हुन्छ नि त, यहाँ चिल गर्छु भन्ने चाहिँ छैन है, प्रायः मैले चाहिँ सुनेको छैन।
हजुर। त्यस्तो त त्यो भने कसैले भन्यो नि त्यो गफ हानेको है, पुरै सत्य चाहिँ होइन होला मेरो विचारमा।
कसैको छ भने कुनी त्यो हुन्छ। अब कतिको होला नहोला भन्न सकिँदैन होइन।
तर मैले चाहिँ अब साथीभाइ हुन्छ नि त, अब सबै बुझेको अनुसार चाहिँ जो सबैको काम त्यस्तै हुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ अब कुरा गर्नु पर्दाखेरि ट्याक्क 1.5 वर्ष पछाडि चाहिँ यस्तै छुसक सल्लाल होइन, त्यतिखेर त त्यति थाहा पनि थिएन, अब हुन्छ नि सुरु सुरु माहौलमा। अनि जस अलिअलि लेख्दै गएँ, त्यो बिचमा हुन्छ नि त, अब अलिअलि अब त्यो ठाउँमा गए पनि होइन, अब शान्त त भयो एउटा कुरा, चारैतिर केही नभएपछि शान्त ठाउँ हुन्छ नि त, त्यहाँ यसो लेख्दै गएँ, बेला बेला अलिकति हुन्छ नि त कामलाई बानी गराउँदै यस्तो आफूले लेख्दै इन्जोय गर्दै गएको थिएँ।
हजुर।
एकचोटि 81 त्यही छुसकतिर होला यतातिर आइयो, आएर अनि केटाहरूले चाहिँ केटाहरूको म त्यही हो क्या चलपल दिइहाल्ने होइन, 25-30 जना केटाहरू यो चौरी छ नि त्यो फेमस हाम्रो के हो गोङ्गेमुनको
यहाँनिर यो 6 नम्बर पछाडि चौर।
चौर। अब केटाहरू बेडा थियो त्यहाँ हल्का एक दुई लाइन हान्दा हान्दै अलिक माहौल तातियो होइन, 3 जना 4 जनामा चाहिँ यसो 2-4 लाइन हान्दै थिएँ, हान्दा हान्दै केटाहरू 15-20 जना ल 25-30 जना आइदियो होइन, यिनीहरूले दिन्छन् यो दिन्छन् होइन, खै हो कि क्या हो होइन।
गरम गरम। हेरियो।
त्यतिखेरको जमानामा अब म त त्यो बेला होइन सबले चाहिँ ताली दिन्छन् या दामी दिन्छन् खतरा छ भन्छन्, मैले हानेको त सिम्पल रहेछ अहिले कुरा बुझ्दा त होइन, अब बुझ्दा त, तर त्यतिखेर त ए म त बाघै मार्छु कि क्या हो होइन टाइपको चाहिँ फिल भयो।
ए अहिले बुझ्नुभयो नि त तपाईँले।
अनि त्यस पछाडि चाहिँ हेत्तेरिका जे मसँग चाहिँ पोजिटिभ लिएँ भनौँ न, जे जस्तो भए पनि मसँग जे छ जस्तो छ त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ अब गर्दै जान्छु यसैलाई, मान्छेले मन पराइदियो।
हजुर। हजुर।
अनि यो एपिस फ्यामिली स्यामिली पेज हुन्छ नि, यिनीहरूमा पनि लगाइदिएछ, ओ दोर्जे ब्रो यार म त यहाँ देखिरहेको थिएँ त भन्छ, अर्कोले भन्छ, अर्कोले त्यही भन्छ।
हो।
अनि त्यसपछि त हेत्तेरिका यार यो हो कि क्या हो पारा होइन, अनि सुरु गरिदिउँ गरेर अनि सुरु गर्दै गर्दै अनि त्यस पछाडि चाहिँ मेरो जर्नी चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न। अनि त्यसपछि चाहिँ मैले टक्क अब अफिसियल गर्नुपर्छ भन्ने कुराहरू आयो, अनि त्यसपछि चाहिँ मैले सुरु गरेको भनौँ न।
हजुर।
अनि त्यहाँदेखि गर्दै गर्दै जाँदाखेरि चाहिँ यो ठाउँमा आइयो।
हजुर।
अनि मैले त त्यतिखेर सोचेको थिएँ घिचिट हानिदिने टक्कसँगले होइन, एउटा म्युजिक भिडियो बनाइदिने के होला र भन्ने टाइपको लाग्थ्यो। कहाँ अहिले सम्झिँदा त म त यस्तो दलदलमा पसिरहेको छु होइन। हिजो अस्ति मैले अब पैसासँग गरेँ हिजो अस्ति है,
पैसा अलि अस्ति लेटेस्ट रिलिज हो
गरेँ। अब गर्दै जाँदा गर्दै जाँदा हुन्छ नि त कामहरू सबै गर्दाखेरि त अनि 10 लाख जस्तो चिल्ली फर्कियो एउटै सङले क्या, नेपाली 10 लाख भनेपछि त त्यस्तो भइसकेपछि चाहिँ अनि है त्यो यार एउटा आर्टिस्ट बन्नु त गाह्रो रहेछ, अब लगानी पनि गर्नु पर्यो, लेख्नु पनि पर्यो, उता हरेक कुरा हुन्छ नि त, सब आफैले मिलाउनु पर्यो, यता कामको पाप्रे उकाइ त्यस्तै छ होइन।
नेपाली 10 लाख।
त्यो भएको कारणले चाहिँ जस र पनि कन्टिन्यू चाहिँ गर्दैछु होइन।
हजुर।
अब किनभने नेपालमा भएको भए त्यो पैसा म्युजिक भिडियो लगभग 3 लाख जस्तोमा चाहिँ बन्थ्यो होला, तर यहाँ त त्यही नै हो, यतादेखि उता होइन, उतादेखि यता गर्दै
यहाँ त महँगाई दाइ, यहाँ त दाइ सबै कुरा मिलाउँदा है अब एक त आफ्नै टाइमै मिलाउनु पर्यो, अब त्यही माथि अब त्यो ठाउँहरू लोकेसनहरू साह्रै झ्याउ हुँदो रहेछ क्या।
के को मैले अब त्यो पैसासँग गर्दाखेरि टिमै अब लगभग 33 जना थियो है, 33 जनाको
टिम 33 जनाको टिम त्यो, तर त्यो म्युजिक भिडियो चाहिँ ग्रान्डै छ क्या दाइ, पुरै त्यो हेर्दाखेरि पनि होइन त्यो चाहिँ बवाल त्यो खर्च भएकै जस्तो छ क्या पैसा भनेपछि त।
हजुर हजुर, अब मैले त्यही सोचेँ, अब गर्दै जाँदा सुरुमा त अब त्यस्तो हाम्रो एकदम कन्सेप्टदेखि लिएर मास्टरिङ मिक्सिङ एकदम हाम्रो साउट आउट दिन चाहन्छ हाम्रो नवीन विश्वकर्मा है, नवीन विश्वकर्मा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, एकदम म्युजिक हो, म्युजिक गर्नुहुन्छ, बनाउनेदेखि लिएर सबै गर्नुहुन्छ क्या, डाइरेक्सन पनि बाबा।
हजुर। हजुर। एकदम। हजुर। हजुर।
अनि मैले भाइलाई सोधेँ, भाइ यार कस्तो तरिकाले बनाउने, पहिला उहाँसँग मेरो सङ पनि कोलाबोरेसन भएको छ, साथीसँग, धेरैले मन पराइदिनु भएको छ, अडियो मात्रै छ, एकदम दामी छ होइन, अनि मन पराइदिनु भएको छ।
हजुर। हजुर।
अनि कस्तो बनाउने भनेको फेरि भाइ अलिकति पारावाला क्या, हलिउड टाइपमा गइदिने होइन। अनि यसो भाइले एक दुईवटा भिडियोहरू मलाई सेयर गरेपछि, कन्सेप्ट सेयर गरेपछि
हजुर।
जसमा जस आएर हानिदियो। अनि टिमहरूलाई चाहिँ अब जुटाउन नि अब गाह्रो, अब यहाँ छुट्टी हुँदैन होइन, चाडबाडको बेला त कतिको छुट्टी हुँदैन, त्यो अन्धधुन्द अब शनिबार बेलुका आयो, फेरि उताबाट हुन्छ नि अब टाढो क्या, फेरि सौ लाउनलाई 4 घन्टा लाग्छ
त्यही त। उताबाट तपाईँबाट है।
मेरो ठाउँबाट। अनि सबलाई मैले खबर गर्छु, लु आउनुपर्छ है, सबजना भाइ बहिनीहरूले चाहिँ एकदम सपोर्ट पनि गर्नुभयो। र मेरो चाहिँ विशेष एउटा ग्याङ छ क्या उता, जस ग्रुप होइन।
हजुर, तपाईँको तपाईँ हिँड्दाखेरि पुरै ग्याङसँग हिँड्नुहुन्छ, पुरा त्यो माहौलकै एउटा छुट्टै छ नि त।
उगुवा। जस उता ओगुवा भन्ने छ हाम्रो होइन, ओगुवा फ्यामिली।
हजुर।
उहाँहरूले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ जहाँ जाँदा पनि होइन। त्यतिखेर मात्रै चारवटा पाँचवटा गाडी चाहिँ उहाँहरूले नै लिएर आउनु भयो है। अनि पाँचवटा गाडी प्लस उहाँहरू सबजना ल्याएर चाहिँ मलाई सपोर्ट गर्नुभयो।
हजुर।
अनि त्यस पछाडि यताबाट बहिनीहरू पनि अब हुन्छ नि, मोडेल बहिनीहरूलाई पनि खबर गरियो, सबैजनाले आइदिनु भयो, एकदम राम्रो तरिकाले साथ सपोर्ट गरिदिनु भयो।
हजुर।
अनि जस चलपल राम्रै आयो, प्रतिक्रियाहरू राम्रै आयो।
त्यो गीतको राम्रो छ दाइ, मैले पनि त्यो गीत चाहिँ सुनेको। त्यो मलाई चाहिँ त्यसको म्युजिक भिडियो चाहिँ खत्रै लाग्यो क्या दाइ, त्यो यस्तो हेर्दा नि भन्नेवाला चाहिँ त्यो चाहिँ दामी छ, त्यो खर्च गरेको देखिन्छ क्या दाइ त्यसमा।
यस अब कोसिस गर्दैछु म अझै अझै अब कडक कडक आउँछ।
हजुर।
तिन चारवटा अब म त एल्बममा काम गरिरहेको छु है।
ए हजुर।
फाइनली चाहिँ म त्यो अजर भन्ने एल्बममा काम गरिरहेको छु।
अजर।
अजर।
हजुर।
अनि त्यो भएको कारणले अब सङहरू पेन्डिङमा छ, बिस्तारै आउँछ। एकैचोटि अलिकति हुन्छ नि, एकैचोटिलाई त टाइमै मिलेन क्या। म्युजिक कता भन्नु, रेकर्डिङ गर्नु गयो एकातिर, लन्ठ हुन्छ क्या, हेर्दा मात्रै अब सजिलो होइन। ह्या मुला अब केटाले भन्छन् मरिमरि बनायो होइन, इन्भेस्टमेन्ट गर्यो, राम्रो गर्यो, अनि हे कस्तो आलु जस्तो ऱ्याप दिन्छ होइन, हे भाइ भेन्डा जस्तो सुन्न त होइन, त्यो हो नि त।
सुन अनि हजुर।
अब यहाँ केटाहरू छन् क्या, अब कोरियामा गर्न सक्ने मान्छेहरू छन् नि होइन, कति गर्ने भाइहरू छन्, मैले अस्ति भेटेँ, बिस्तारै गर्दै जाउँ न त भन्ने मैले कुराहरू गरेको छु।
हजुर।
भाइहरूलाई मैले पनि सकेसम्म सपोर्ट गर्ने हो, तर यहाँ गर्छु भन्दैमा गर्नु सजिलो पनि छैन नि त, होइन र?
हजुर। हो।
बिस्तारै बिस्तारै अब उनीहरूलाई त्यो दर्शकमाझ अब जानु पर्यो, अनि तीमाथि भएन आफूले अब इन्भेस्ट गर्नु पर्यो, इन्डस्ट्रीको माहौल बुझ्नु पर्यो होइन। गर्छु भन्ने त यहाँ धेरै छन् र गरी पनि राखेको छन् होइन, स्ट्रगल गरिरहेछन् नि।
हजुर।
त्यति सजिलो छैन नि त सोचे जस्तो। मरिमरि दुःख गरेर बनायो, यसो केटाहरूले त ठिक छ है, ल है राम्रो किउडा भनिदिन्छ भनेर त जडियाको पारा मन परेन अरे है।
बास
अब केटाहरूलाई के अब कफी खाने जस्तो लाग्यो त थौडा हेर्दै थाहा हुन्छ नि त होइन। होइन, म त भन्छु होइन यसरी अब कहिलेकाहीँ यसो ल कफी सफी नै खाइदिनु पर्यो भन्दा पनि त्यो हुन्छ नि, साथीहरूले भन्नुहुन्छ क्या कफी हानिदिउँ न त भनेर भन्नुहुन्छ। अब मलाई चाहिँ अलिकति हुन्छ नि, अब त्यो कफी खाने ठाउँमा गएर दारू खाउँ भन्नु त मिलेन, उतैबाट त्यो ग्लासमै सर्टमा लोकल हानेर ल्याइदिने, त्यो त सुरुप सुरुप तान्दै जाने, फ्लो दामी आउँछ होइन।
मिलेन।
मान्छेले हेर्दा कफी खाइरहेछ, यता लोकल चलिरहेछ, त्यो टाइपको हो क्या म चाहिँ अलिकति।
ठिक छ दाइ, ठिक छ दाइ। अनि अब मलाई चाहिँ यो हिपहपसँग एकदम रिलेटेड कुराहरू अलिअलि सोध्न मन छ दाइ, होइन?
सोध्यो।
ठिक छ दाइ, अब तपाईँले एल्बम भन्नुभयो नि होइन, अघि तपाईँको एल्बम के अरे अजर आउँदैछ, त्यसमा चाहिँ कतिवटा गीत इन्क्लुडेड छ दाइ?
हजुर। लगभग मेरो अब त्यो एल्बममा 12वटा सङ।
12वटा सङ। यो एल्बम भन्ने कन्सेप्ट दाइ तपाईँहरूको हिपहपमा चाहिँ सबै एल्बमै एकैचोटि रिलिज गर्ने त्यो चाहिँ कसरी चल्छ दाइ?
होइन, यस्तो हुन्छ अब त्यस्तो चाहिँ अब रिलिज एकैचोटि पनि हुन्छ, कहिलेकाहीँ स्टेप वाइज स्टेप पनि हुन्छ होइन, इपीमा पनि हुन्छ।
चाहिँ
त्यो चाहिँ थोरै थोरै 4-5वटा सङ भयो भने इपीमा झारिदिने हो, एल्बम चाहिँ 10-12वटा सङमा भन्ने हुन्छ।
हजुर।
यो चाहिँ किनभने हामीले अनिवार्य रूपमा अलिकति गर्नै पर्छ क्या। अब जस्तै लगानी हुन्छ होइन, त्यो सपोर्ट नआए पनि यस हामीले चाहिँ दर्शकहरूको लागि अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ कि, अनि मात्रै उहाँहरूबाट पनि यसले चाहिँ गर्दैछ है, अब एक दुईवटा ऱ्याप सङ निकालेर मात्रै चाहिँ त्यो उहाँहरूले चाहिँ मान्नुहुन्न भनौँ न। अब त्यो सपोर्ट गर्दै गर्दै अब यसले चाहिँ एल्बम निकाले हुन्थ्यो होइन भन्ने क्रममा चाहिँ अनि यसो कन्सेप्ट आउँछ कि।
अब भनेको जस एल्बम भन्ने कन्सेप्ट चाहिँ अब जस आफ्नो अडियन्सको लागि चाहिँ दिइराखौँ भन्ने एकचोटि चाहिँ यस्तो ल है
वर्षमा अथवा 2 वर्षमा सकिन्छ भने यसो एल्बम यसो झारिदिरह्यो भने चाहिँ त्यो एल्बमबाट कुन सङहरू चलिदिन्छ, कुन दर्शकले मन पराइदिन्छ, अब त्यहाँनिर चाहिँ उनीहरूले छुट्याउँछ नि त। अब आफ्नो आफ्नो क्याटेगोरीको हुन्छ, कसैलाई लभ सङ मन पर्ला होइन, कसैलाई पारावाला मन पर्ला, कसैलाई ड्रिलमा होइन, कसैलाई लोकलवाला होइन।
दारूवाला,
त्यो भएको कारणले मैले सब थरी मिलाउने प्रयास गरिरहेको छु भनौँ न अहिले एल्बमको लागि चाहिँ।
हजुर।
अब जस्तै ड्रिलवाला पनि, पारावाला पनि होइन, अनि त्यसपछि भएन लभ सङ पनि अहिले चाहिँ बिस्तारै पस्दैछु क्या।
लभवाला कोही स्याडवाला हुन्छ
मलाई चाहिँ फेरि अब लभ सबको चक्कर चाहिँ खासै मलाई थिएन होइन।
हजुर।
त्यो भएको कारणले अब मान्छेले पनि अब हुन्छ नि त, अब डिप लभ परे पो अलिकति भित्रबाट आउँछ त, यस्तो भयो त्यस्तो भयो यहाँ होइन, बेबी तिमीलाई यहाँ त्यहाँ मन परेन कसरी फकाउने हुन्छ नि त, पट्याउन ल्याङ लाग्ने क्या पहिलेदेखि। मन परे पर्छ, नपरे बाल छैन टाइपको परे म होइन। त्यहाँदेखि चाहिँ अनि अहिले सम्झिँदा चाहिँ होइन यार लभ पर्नु पर्ने रहेछ, धोका खानु पर्ने रहेछ, अनि चाहिँ त्यो भित्रबाट आउने हो नि त, बनाएर त हुँदैन।
त्यो
अनि पछि पछि यसो बिस्तारै बिस्तारै हल्का चल्ला चल्ला जस्तो गर्दै थियो होइन, त्यो पनि अब अनि त्यहाँदेखि चाहिँ अनि
चल्ला चल्ला जस्तै गर्दै त्यो पछि के भयो भन्नु पछि
होइन, चल्ला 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 जस्तो गर्दै थियो होइन चक्कर। अब त्यही त हो, अब 2-4 महिना हल्का गफसप अब हुँदै गयो, गर्दै गएपछि अब मेरो पारा त्यही हो, अब यस्तो खाएको बेला पर्यो होला, हल्का ल्याङ ल्याङ भइदियो, त्यसपछि लौ आफ्नो बाटो लाग्दै हुन्छ त, के भयो र?
त्यही हो। बास।
अब टाइम मैले अब टाइम नदिएन दिएन भन्ने टाइपको कुरा गरिदिने। अब यार जतिखेर उसलाई मात्र टाइम दिएर बस्नु भ्याइन्छ त होइन।
होइन, त्यो त भएन।
अनि त्यो उसलाई मात्र टाइम दिएर बस्न थाल्यो भने त यार काम कहिले यता गर्ने होइन, आफ्नो हुन्छ। अब पार्ट टाइम प्यासन छुट्टै छ, केही गरौँला भन्ने कुराहरू हुन्छ।
आफ्नो प्यासन छुट्टै छ।
अनि त्यस्तो गर्दै गर्दै पहिला है त पनि होइन। अनि त्यसपछि चाहिँ होइन यो माया प्रेमको चक्कर छोड केटा, अब चाहिँ आफूले आफ्नो कामलाई सम्हाल्नै पर्छ भनेर चाहिँ अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ त्यस लभ सङहरू पनि अलिअलि चाहिँ आउँछ भनौँ न, एक दुईवटा लाइनहरू चाहिँ।
तर जो आफू त्यो उसबाट गयो भने चाहिँ आफूले चाहिँ अझ गहिराइमा गएर त्यो लेख्न सक्ने कि सकिने भयो भन्ने।
जस गरेमा जस्तै अब कुन टपिकमा म गइरहेको छु, लोकलमा चाहिँ होइन, अब लोकल दारू सारूको कुरा गरेँ होइन म सङमा। अब चाहिँ जस्तै अब दारूको, जस्तै अब मैले भनौँ लोकलमा चाहिँ लोकल छ पारा हाम्रो, लोकल छ ग्याङ, लोकल छ डबकामा कोदोको छ्याङ, लोकलको झ्याप कडा भयो हल्का ल्याङ, वरिपरि कुदिरहेछ पुलिसको भ्यान, बाल छैन तर हामीलाई के को डर, हामी भन्दा खतराहरू यहाँ को नै छ र, नाच्ने हो गाउने हो रमाइलो गर, त्यो मुला मामालाई पठाइदे घर, यो टाइपको छ होइन।
बास।
लोकलमा यो छ। अब यहाँ चाहिँ अनि तिमी यस्ती छौ उस्ती छौ होइन, तिमीलाई उ गरौँला भनेर भएन, त्यो यस प्याटर्न हुन्छ नि त।
अनि
ड्रिलमा जाने, अब पारामा जाने, अहिले झन् हुन्छ नि त अलिकति जङ्गी जङ्गी टाइपमा जाने, त्यो छुट्टै छ अलिकति। अब माया प्रेमको लागि चाहिँ अब मैले अहिले आएर सोच्दाखेरि चाहिँ अलिअलि आउँदैछ, जस्तै सिक्दैछु पटाउन है। अब यो सङको मार्फतबाट चाहिँ अब बाप एक दुईजना लागिहाल्छ कि होइन, हुन्छ नि त, लाइनमा आउँछ कि होइन, धेरैजना नभए पनि कमसेकम एकै आए पनि हुने होइन, फेला पर्ला कि भनेर चाहिँ अहिले चाहिँ यसो लभ सङहरू दिनु खोज्दैछु क्या।
हजुर
जस्तै अब हल्का सुन्यौँ है त, यो सङ आउन पनि लागेको छ है।
हुन्छ दाइ, ल एकदम एकदम एकदम।
यो सङ चाहिँ मेरो चाहिँ त्यही हो, दायाँ कुरा होइन।
हजुर
यसो कोही हेर्दै हुनुहुन्छ भने चाहिँ अब कतिको लाइनले चाहिँ खान्छ त है, टच हुनु पर्यो, अनि त्यसपछि मात्रै हाम्रो अलिकति गफ हुन सक्छ है।
टच हुनु सक्छ सक्छ।
अनि यो लाइन भनिन्छ है त यहाँ।
हवस् दाइ।
यो चाहिँ अलिक कमर्सियल टाइपमा अलिकति लभ टाइपको हल्का हुन्छ नि त, गर्नु खोजेको हल्का भनिन्छ है त।
हल्का लभवालाको चाहिँ फ्लो नै अर्कै हुन्छ नि होइन, हल्का स्लो पिचमा
अलिकति किनभने त्यो केटीहरूलाई फगाउनलाई यहाँ आऊ तिमी भन्ने टाइपले त भएन, यहाँ आइदियो होइन, अलिक स्मुथली होइन, हुन्छ नि, तिमी यस्ती छौ उस्ती छौ होइन, अब अलि राम्री भन्दा पनि अलिकति तिमी राम्री छौ भन्दा त भएन नि त।
जान्छ उता त। हो त्यो मक्खन चाहिँ लाउनु,
अरे सानो चिपले घस्न पर्छ होइन, तिमी त लास्टै राम्री छौ नि यहाँ हुन्छ नि त। अनि त्यो कारणले यसको चाहिँ अलिक फ्लो हुन्छ, एकचोटि सुन्यौँ नि त है त।
त्यो त दिनुपर्छ। ल एकदम।
या बेबी तिमी राम्री पनि अति नै, टिकटकमा बलिरहेछ बत्ती झैँ, तिमी यति हट छौ कि नोरा पनि फ्लप बेबी, तिमीलाई देख्दा छुट्टो मेरो पसिना। बेबी तिमी राम्री पनि अति नै, टिकटकमा बलिरहेछ बत्ती झैँ, तिमी यति हट छौ कि नोरा पनि फ्लप बेबी, तिमीलाई देख्दा छुट्टो मेरो पसिना। हेलो कान्छी नानी तिमी रातो रानी, मिलेको त बडीमाथि सुन्दरताको खानी, नसालु छ आँखा तिम्रो हेराइ झनै दामी, त्यसैले त तिम्रो रूपमा फिदा भएको हामी। कान्छी तिमी फुल भए बन्थे म चाहिँ माली, तिम्रो ख्याल गर्दै बस्थे सबै कुरा छाडी, तिमी साँच्चै राम्री छ गर होइन तारिफ, तिमीलाई देख्दा दैवले नि गर्छ होला वारिस। आज भोलि कान्छी तिम्रो टिकटकमा चर्चा, डलरमा झर्छ रे गिफ्टरको बर्सात, राम्री पनि कति राम्री पापाको परी, फिल्टरमा भन्दा पनि रियलमा नै बबाल, बाबुआमालाई बुहारी चाहियो भाइ बहिनीलाई भाउजू, तिमी जस्तो केटी पाउँदा मौका किन छाड्नु, किनिसके सिन्दुर पोते साडी चुरा पाउजू, अब जन्ती लिएर कान्छी तिम्रो घरैमा आउँछु। है, यही टाइपको होइन। यो चाहिँ
यो दाइ यो कहिले रिलिज हुँदैछ दाइ?
यो अब बिस्तारै यसको लागि काम भइरहेको छ। अझ मसँग कोल्याबमा भाइहरू पनि छन् होइन।
म्युजिक भिडियो सायद आउँछ यो?
ल, म्युजिक भिडियो नै आउँछ।
ए दाइ, यो 100% सुपर डुपर हिट हो दाइ।
ल है, जस यसलाई एकदम होइन, म्युजिक पनि एकदम राम्रो छ होइन। नेपालको त्यो ओल्ड सङको अलिकति मेकिङमा रिमेकिङमा छ होइन।
यो गीतमा मैले दाइ अहिले सुन्दाखेरि चाहिँ टक्क अहिलेको यो यङ्गर जेनेरेसन जेनजिजहरू सबैलाई टक्क मिल्नेवाला, हामीले पनि रिलेट गर्ने, हामी चाहिँ हल्का जेनजी भन्दा अगाडि यो तिनीहरूले चाहिँ रिलेट गर्न सक्नेवाला लागेको दाइ भाइब चाहिँ मलाई।
जस्तो अब यस्तो हो, अब जस्तै यो चाहिँ स्मुथ पारामा गएपछि चाहिँ अब धेरैलाई हुन्छ नि अहिलेको यङ युथहरूलाई, ए केटाले दिँदैछ त होइन।
अब यसमा हल्का दाइ मैले एउटा कुरा एकदम मलाई क्युरियस भएको कुरा चाहिँ, तपाईँहरूले यो गीत लेख्नुहुन्छ होइन, मलाई यति कुरा पनि थाहा रहन्छ भन्नु होला, मलाई थाहा छैन, मैले त्यही भएर सोधेको दाइलाई। तपाईँहरूले पहिला लेख्नुहुन्छ होइन, तपाईँहरूको पहिला बिट बनेर बिट अनुसार लेख्ने हो कि लेखेपछि बिट बन्छ कि कस्तो हुन्छ दाइ?
होइन, यस्तो हुन्छ, आफ्नो आफ्नो प्याटर्न हुन्छ है।
हजुर।
अब कतिले चाहिँ अब पहिला शब्द लेखिदिने होइन, अनि त्यसपछि बिट खोज्ने, अब कस्तो खाले हुन्छ होइन। अब अलिकति पेनवाला छ भने पेनवालै बिट यसो खोज्नु पर्यो होइन, त्यस्तै खाले होइन। जङ्गी पारा छ भने अलिक ड्रिल सिल खोज्नु पर्यो होइन। अलिकति अब फन्नी टाइपको छ भने त्यस्तै अलिक फङ्की टाइपको बिटहरू हुन्छ नि, त्यो गर्ने हो। म चाहिँ म्याक्सिमम के गर्छु भने पहिला बिट सुन्छु, अनि अब त्यो बिटमा हुन्छ नि त, अब जे पायो त्यही हुन्छ नि त, अब मिलाइदिने क्या। अब हान्दै जाने हान्दै जाने हान्दै जाँदाखेरि कुन चाहिँ अलिकति दामी लाग्छ, भाइब्स आउँछ, त्यो अनुसारले चाहिँ म टक्क ल्याइदिन्छु। मेरो चाहिँ त्यो छ।
ए, भनेपछि बिटहरू चाहिँ पहिले बनेकै हुन्छ, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ अब टक्क बिटसँग म्याच हुने राइम गराउने।
पहिला जस्तै अब यस्तो हुन्छ, अलरेडी अब युट्युबमा अपलोड हुन्छ बिटहरू होइन, अपलोडेडहरू हुन्छ, अनि त्यो बिटहरू सुन्नु, अब त्यसमा भाइब आयो भने अब त्यही बिटलाई किन्ने हो है। अब इन्टरनेसनल पनि हुनसक्छ, नेसनल पनि हुनसक्छ होइन, हाम्रो देशमा पनि। अनि त्यो अब उनीहरूलाई चाहिँ हामीले त्यो बिट स्टार भन्ने हुन्छ, त्यो बिट किन्ने छुट्टै एउटा वेबसाइटहरू हुन्छ, अनि त्यहीँबाट जाने किन्ने हो। पहिला पहिला चाहिँ मैले विदेशी बिटहरू किनेँ। अब पछि चाहिँ थाहा पाउँदै गएपछि चाहिँ अनि नेपाली भाइहरूसँग बिट मेकर भाइहरू छन् होइन, अब सिक म्युजिकहरू अनि अरू अरू म्युजिकहरूसँग पनि काम गरिरहेको छु मैले। अनि ल भाइ यस्तो यस्तो टाइपको चाहियो है, आफूले अलरेडी रेडी गरिसकेको छु, मैले स्याम्पल बिटमा हानिसकेको छु, भाइब अटो ठिक छ सबै, अनि यो तरिकाको चाहिँ ट्याक्क आइदिनु पर्यो भने चाहिँ उसले बनाइदिने हो, अनि चाहिँ हान्ने हो।
सही हो दाइ। अनि अब तपाईँ त दाइ अब अहिले चाहिँ तपाईँ एकदम ट्यालेन्टेड पनि हुनुहुन्छ र राम्रो ऱ्याप हान्नुहुन्छ, तपाईँलाई अब आफ्नो बिट राइम त्यो कम्बिनेसनहरू सबै कुरा अब तपाईँलाई हिपहपको एउटा राम्रो नलेज भइसक्यो होइन। तपाईँ अब अहिले कोरियामा हुनुहुन्छ, तपाईँले अब यो क्षेत्रमा चाहिँ तपाईँले राम्रोसँग टाइम चाहिँ दिन पाउनु भएको छैन, अब यता काम आफ्नो छँदैछ, तपाईँले त्यो काम पछाडि अब तपाईँलाई चाहिँ दाइ अब यस्तो सोच आउँछ कि आउन कि अब म चाहिँ अब नेपालतिरै जान्छु, अब म उतै अब हिपहपतिरै केही गर्छु भन्ने वाला त्यस्तो सोच आउँछ कि आउँदैन?
अब यस्तो हुन्छ, अब सोच त अब त्यो मान्छेको हुन्छ नि त। अब जुन तरिकाले अब नेपालमा त अब यहाँको भन्दा धेरै कम लगानीमा पनि खतरा खतरा क्वालिटीको भिडियोहरू बनाउन सकिन्छ। अब हरेक बिट मेकरहरूदेखि लिएर सबैसँग चाहिँ अब गर्दै जाँदा त बवाल हुन्छ नि त, धेरै चाँडो रूपमा चाहिँ प्रोग्रेस गर्न सकिन्छ। अनि फेरि यताको कामको प्रेसर हुन्छ, उता त फ्रिली गर्न पाइयो नि त त्यो काम। त्यो मुड त आउँछ, त्यही हो। त्यो मुडमा म जोसिएर ल्वात्तै गयो भने फेरि त्यो कुरा अन्तिम यसकै आउने हो। अनि फेरि अब 1-2 वर्ष गर अनि फेरि यतै चल्दिने कुरा त आएन होइन, समस्या हुन्छ, टाइम छैन, मान्छेलाई जति फ्री भयो भने त्यति अब त्यो हुन्छ नि हुँदैन क्या, मान्छेहरू इङ्गेज त्यो काममा हुँदैन, फोकस हुँदैन। जति नै फ्री भयो झन् चाहिँ मान्छेहरू चाहिँ अलिकति बिन्दास भइदिउँ न, डुलिदिउँ न, खाइदिउँ न टाइपको हुन्छ नि त। त्यो भएर बरु ठिक छ, काम साम गर्ने, यताउता गर्ने, अब त्यही हो। अनि यहीँबाट पार्ट टाइम गर्दै जाने। अब नेपाल भन्दा पनि नेपाल पछि जाउँला, त जाने नै हो हामी होइन। तर अब अहिले यसो अलिअलि अब कमाउनु पनि पर्यो, सिधै कुरा हो। अब त्यो भएको कारणले गर्दा कमाउने, अलिअलि इन्भेस्ट पनि गर्दै जाने। बरु मैले चाहिँ यसो सोचेको छु, अब टक्क एक वर्षमा चाहिँ अब कुनै अब त्यस्तै स्पेसल म्युजिक भिडियोहरू हुन्छ नि त, त्यसको लागि चाहिँ अलरेडी प्रिपेयर गर्ने, सबै उता टिम हुन्छ नि, टिम बनाइसक्ने, यस्तो यस्तो है भनेर प्लानहरू बनाइसकेर टक्कसँगले नेपाल जाने, अनि म्युजिक भिडियोहरू बनाउने सरसट, अनि फेरि फर्किने आउने, फेरि काम दर्शाउने होइन, त्यही हो।
ए भनेपछि जस तर त भनेपछि यो हिसाबले त नेपालमा भर्खर भर्खर अब म हिपहपमा केही गर्छु भन्नेलाई त लास्ट गाह्रो रहेछ नि होइन र?
अब मैले भन्दिनँ केटाहरूलाई त्यसो, पाप्री उगिन्छ के। यो पाप्री भनेको त फेरि केटाले अब भनेर चलाउलान् होइन।
हजुर।
वास्तवमा भनेको चाहिँ अब एकदम के गाह्रो हुन्छ अब मान्छेलाई होइन, हुन्छ नि त। यो फेरि अरू जस्तो होइन के, तपाईँको सिङ्गर बन्न पर्यो नि, सिङ्गर बन्न पर्यो, तपाईँको भोकल राम्रो भइदिएर होइन, टक्क फ्लोमा गाइदिए भयो क्या, तपाईँको डिमान्ड आउँछ टक्कसँगले, उसले म्युजिक रेडी है, म्युजिक रेडी, लिरिक्स रेडी, सबै रेडी, कृपया गाइदिनु मात्रै पर्यो, भोकल मात्रै दिनु पर्यो भन्ने हुन्छ।
हजुर। भयो।
तर हिपहपमा त्यो हुँदैन है।
हुँदैन।
हिपहपमा त अब बिट अब हुन्छ, अब जस्तै अब उसले बिट सुनेर चाहिँ लेख्छ, ल मानौ कहानी लेख्यो, बवाल छ उसको ऱ्याप होइन, अब बिट किन्नु पर्यो, अब बिटको पनि त्यसको लेभल हुन्छ, अब कस्तो खाले किन्ने हो त होइन, अब एक्सक्लुसिभ टाइपको बिट लिने हो कि होइन, अब त्यो चाहिँ अब उसको लिजमा लिने हो कि भाडामा होइन, उति भयो त्यो एग्री।
पर्यो। ए, भाडामा नि मिल्छ?
त्यो लिज भनेको नै अब त्यही नै हो, अब लगभग थोरै राइट्सहरू हुँदैन क्या, धेरै राइट्सहरू हुँदैन, थोरै थोरै हुने त्यही टाइपको त हो।
भाडै।
अनि अब अलिकति एक्सक्लुसिभ बिटहरू लिनु पर्यो भने महँगो महँगो पनि पर्छ क्या।
हजुर।
नेपालको त लगभग लगभग एक्सक्लुसिभ पनि अब 15-20 हजारमा आउँछ, तर अब यो विदेशी बिटहरू त लास्टै महँगो क्या।
हजुर।
मैले पहिला यो जागौँ जागौँ भन्ने सङ निकाले बेला त्यो चाहिँ अब विदेशी बिट हो, एक्सक्लुसिभमा कुरा गर्दै जाँदाखेरि त लास्टै महँगो भन्थ्यो, त्यो बिटको मात्रै नेपाली 70,000 पर्यो क्या, बिटको मात्रै।
हजुर। ए, एउटा बिटको मात्रै?
अब त्यसमा रेकर्डिङ गर्ने छुट्टै, भिडियो त्यो अब छुट्टै छ होइन।
म्युजिक भिडियो।
त्यो कारणले नयाँ नयाँ जुन अहिले गर्दै हुनुहुन्छ, म गर्छु हिपहपमा केही गर्छु भन्नेलाई च्यालेन्जेस त धेरै छ है। अब अहिले त प्लेटफर्महरू आएको छ, त्यो प्लेटफर्ममा पनि अलिकति चलपल हुने, अलिकति दुई चारवटा अफिसियल भनेकै केटाहरू अगाडि बढिरहेको हुन्छ क्या। अनि किनभने त्यो जिरोबाट त उनीहरूले त पाउँदैन सपोर्ट, अनि त्यस उनीहरूले धेरै सपनाहरू मारेर चाहिँ अनि त्यो केटाहरू अलिकति सपना बोकेको हुन्छ, म यो गर्छु भन्ने, लगानी हुँदैन, सपोर्ट हुँदैन, नभइसकेपछि के गर्ने भन्दाखेरि अनि हल्का फ्रस्ट्रेट हुने होइन, सीहरू तानिदिने, अब बिस्तारै बिस्तारै जी तानिदिने, अनि होइन त्योतिर कुलतमा फसेकोहरू छन् क्या।
पाउँदैन। त्यही त।
त्यो कारणले गर्दा पनि उनीहरू चाहिँ त्यो ड्रग्स एडिक्ट भइदिन्छन् क्या, किनकि सपना छ, ऊ खतरा छ, अन्डर रेटेड छ होइन, खतरा अब हुन्छ नि त अन्डरग्राउन्डमा, अब बाहिर कसैबाट चाहिँ सपोर्ट आएको छैन, तर उसलाई त्यो प्यासन मार्न सक्दैन, तर आफूसँग प्यासनलाई जगाउनको लागि फेरि सपोर्ट छैन, लगानी छैन।
छैन।
त्यो भएको कारणले हजारौँ ऱ्यापरहरू कुनामा छन् नि। अहिलेको जुन हामी चल त्यो भनौँ न देखिन्छ नि चलपल भइरहेको त्यो ऱ्यापरहरूमा ए यो त खतरा खतरा भनिन्छ नि, अब तिनीहरूको बाउको बाउ पनि छन् क्या केटाहरू, उनीहरूलाई चाहिँ हो मोटिभेट छैन।
छन् छन् छन्। तिनीहरू अब बाहिर आउन छैन, मोटिभेट छैन।
मेरो चाहिँ अब हो त्यो जिरो लेभलबाट चाहिँ केटाहरूलाई ल्याउने प्लेटफर्म आउनु पर्यो। अब अहिले त के भनेको छ, अब तिनीहरूलाई चाहिँ कम्पिटिसनमा ल्याउनु पर्यो होइन, त्यो चाहिँ हो। अहिले जुन अब प्लेटफर्महरू अहिले छ, ऱ्याप स्टारहरू छ होइन, अब धेरै छ नि प्लेटफर्महरू, तर त्यहाँ पनि अलिकति अलरेडी अफिसियलहरू गरिसकेकोहरूको नै त्यहाँ पनि चलपल आउने हो।
हजुर।
जो अब अफिसियल गर्नै पाएको छैन तिनीहरूले त अझै पनि टाइम पाएको छैन। त्यो मेरो विचारमा चाहिँ त्यस गाह्रो छ, सोचेको जस्तो चाहिँ छैन भनौँ न।
ए।
अब मैले अहिले बुझ्दाखेरि है, नत्र मैले सजिलो छ होइन, सजिलो हुने भएको भए त म त केटाहरूलाई ए यस्तो हुन्छ हो, लेख्नलाई चलपल दिनलाई आफ्नै दममा हो है, को कतिको चल्छ भन्ने कुरा आफ्नो खुबीमा पनि भर पर्छ है।
त्यो त ट्यालेन्ट।
अब त्यही नै हो। अब यो भन्नाको मतलब चाहिँ अब ए अब तपाईँले राम्रो सङ बनाउनु भयो, अलिकति चलपल दिनु भएन भने अब त्यो सङ नचल्न पनि सक्छ, राम्रो कुरा पनि नराम्रै कुरा छ। अहिले त त्यही हो, लगभग टिकटकमा भाइरल हुने भनेको नै राम्रो भन्दा नराम्रो हो होइन, हो कि होइन?
अहिले त दाइ त्यस्तै नराम्रो चिज त
हल्का छाडा साडा हानिदिने, गाली साली ठोकिदिने, मापाका कसलाई हानो गाली के गरौँ होइन, त बाल छैन चलपल।
गाली हानेको देखेपछि नि है के भन्यो यसले भनेर हामी नै इभन हेरिन्छ क्या।
हो, त्यो भइसकेपछि चाहिँ के हुन्छ भने मान्छेको त्यो हुन्छ नि ध्यान जान्छ क्या, आकर्षण। अनि त्यसपछि उसको फेस भ्यालुहरू बढ्दै गएपछि ल त्यो ऱ्यापर खतरा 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 ऊ खतरै सकियो। तर खतरा खतरा ऱ्यापरहरू वास्तवमा ट्यालेन्ट ऱ्यापरहरू चाहिँ एकदम स्ट्रगल गरिरहेछन्, उनीहरूलाई चाहिँ सपोर्ट छैन होइन, त्यो भएको कारणले हो।
हजुर।
मैले पनि अब सकेकोहरूलाई त सपोर्ट गरिरहेको छु।
हजुर।
हो, यहाँ कोरियाबाट भाइहरू पनि लास्ट ट्यालेन्ट भाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मैले चाहिँ अब सपोर्ट गर्न सकेको होइन।
हजुर।
कसैलाई अब सङ रेकर्डिङमा हुन्छ कि मैले हेल्प गर्ने भनेको, कसैसँग कोल्याब गरेर हुन्छ कि।
हजुर।
अब मेरो एउटा घलान भाइ भन्ने छ है, एकदम उता जस ऊ पनि ऱ्यापरै हो, कोसिस गरिरहेको थियो।
हजुर।
अनि दाइ ल यसो गर्न पर्यो यहाँ त्यहाँ भन्यो मलाई भाइले। अनि कस्तो छ यसो सुने भाइको होइन, त्यस्तो मलाई गर्दै रहेछ भाइ पनि राम्रो लाग्यो, ल नि त हानिदिउँ भनेर मैले अब त्यसको कोल्याब गरेको छु। त्यो पनि आउँदैछ है, त्यसको म्युजिक भिडियोको काम भइरहेछ।
ए हो,
अस्ति एउटा लाइन हानिदिएको थियो टिकटकमा, त्यसले चलपल राम्रै दिइरहेको छ क्या।
ए हो, त्यो कस्तो भित्र त्यो इन्डोरमा 6-7 जना केटाहरू भएर हानेको, तपाईँले दुईजना हो, त्यो त दामी छ दाइ, मैले देखेको थिएँ दाइ, दामी छ उत्तिकै ढुकचुक ढुकचुकवाला छ क्या त्यो।
त्यो हो, हो त्यही हो, त्यही हो क्या त्यो।
हो
हो त्यो हो, त्यो लाइन हो। त्यो चाहिँ अब एकदम हुन्छ नि
होइन दाइ, त्यो दामी छ, मैले सुनेको थिएँ।
त्यो अलिकति अनि एकदम त्यो भाइब आइरहेछ, सबैजनाले मन पराइदिइरहनु भएको छ।
अब भाइब चाहिँ हजुर,
त्यसको अफिसियललाई पनि सबजनाले मन पराइदिनुहुन्छ भन्ने मलाई लाग्छ होइन।
त्यो त अभियस।
त्यो अलिकति हुन्छ नि त केटाहरूलाई चाहिँ अब कस्तो लाइन चाहिँ मनपर्छ त भन्ने कुराहरूमा डिपेन्ड परेर छ क्या।
हल्का क्याची
क्याची हुनै पर्यो, सुन्दा मजा आउनु पर्यो र अलिक रिलेटेड पनि हुनु पर्यो।
हुनु पर्यो।
अब अहिले म त्यहाँ चाहिँ एउटा अलिक क्याची लाइन के छ भन्दाखेरि चाहिँ अब ओइ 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 तैँले कसलाई दिएको धाक, बढी बढी नबोल पछि होला पश्चाताप, हाम्रो मुखभन्दा अघि फेरि चल्छ छिटो हात, जब पर्छ हाम्रो हात हुन सक्छ सर्वनाश, धर्म पाप मनमा राख, हरेक रात दुःख साथ, हान्छु बार माथि बार अनि फ्लुट त्यस्तै हाड, इन्डस्ट्रीमा अब हेर हामीले गर्छ रात, तँलाई भगाउँछु अब यसरी भाग बेलुका भाग टाइपको हुन्छ नि।
बास
यो भन्नको मतलब चाहिँ अब ओइ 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 तैँले कसलाई दिएको धाक भनेपछि त केटाहरूलाई खत्रै हुनु मन लाग्छ नि त, त्यो भएर टिकटकहरू बनाइदिने चाहिँ केटाहरूले।
सरी, क्याची टिकटकमा मेन चल्ने नै क्याची लाइनहरू चल्छ नि।
त्यो भएर नि अलि त्यो कुराहरूलाई पनि त आफूले चाहिँ उ गर्न पर्यो होइन। अब म गाएँ गाएँ राम्रो आफ्नै तरिकाले गाएँ, चुप लागेर हुन्छ नि, बनाएँ मात्रै, म्युजिक मात्रै हालेँ भने मात्रै हुन्छ नि। अब त्यो भनेको हुनु पनि सक्छ नहुनु पनि सक्छ, मान्छेले मन पराउनु पनि सक्छ होइन। त्यो कारणले अलिअलि चलपल त दिनुपर्छ होइन।
दिनु चाहिँ।
सँग आइसकेपछि हुन्छ नि यता है ल है साथीहरू यहाँ सेयर गरिदिनु पर्यो होइन भन्ने हो। तर त्यही बेला चाहिँ सेयर आइदिँदैन र तनाव हुन्छ क्या।
अनि ल ठिक छ दाइ, त्योहरू तपाईँको दाइ भाइ यो अहिलेको जुन यो जेनजी अहिलेको जुन भारे भुरेहरू छन् नि
हाम्रो भाइ बहिनीहरू भनौँ न, अहिलेको युथ भनौँ न।
जेनजिजवाला अहिलेको युथहरूलाई चाहिँ यो भाइब भन्नेवाला रहेछ नि त, अहिले भाइब चाहियो भाइब चाहियो भन्दा रहेछ नि यिनीहरू चाहिँ होइन। अब भाइब पनि एउटा भाइब र लिरिक्स एउटा छुट्टै भाइब, लिरिकल्ली एकदमै स्ट्रङ हुनुपर्छ कि त्यो भाइब भनेको भाइब भन्ने बित्तिकै त्यो बिटहरू राम्रो हुनु पर्यो भन्ने वाला कन्सेप्ट होइन।
होइन, यस्तो हो, सबै कुरामा डिपेन्ड हुन्छ। अब बिट पनि राम्रो हुनु पर्यो होइन, अनि लिरिकल पनि अब दह्रो हुनु पर्यो।
हजुर।
अब पहिला पहिला त म पनि अब एकदम नर्मलै गर्दै हो होइन, र कुनै कुनै चाहिँ ए अब केटाहरूले भन्छ नि तैँले त खतरा हान्नु पर्छ यार, लिरिकल चाहियो भन्ने केटाहरू पनि हुन्छन् होइन। र यार अब लोकल पारामा यार त्यहाँ लिरिकल मैले ठोक्न थालेँ भने होइन त्यो तनाव हुन्छ नि त होइन। हो नि, हानिन्छ, तर कुनमा हान्ने कुन बेला हान्ने भन्ने कुरा फरक पर्छ। जस्तै अब मैले अब जस्तै अलिकति हुन्छ नि, मैले जस्तै अब केटाहरूलाई मैले पहिला अलिकति दिनु खोजेको थिएँ ड्रिलमा क्या, अब त्यो हल्का है त। जस्तै यो चाहिँ अलिअलि लिरिकलहरू अलिकति खेला हुन्छ मैले होइन, त्यो थियो।
ओके।
अझै त्योभन्दा राम्रो राम्रो पनि आउँदैछ भनौँ न। जस्तो त्यो हुन्छ नि, अब त्यो चाहिँ अब त्यहाँ चाहिँ अब के हुन्छ भने मान्छेलाई त्यहाँ भाइब छ र प्लस लिरिकली वर्डहरू। अब म पनि खतरा छु है त, तिमीहरू मुला यार मुख छाड्दै आउँछौ होइन, जो पनि ऱ्यापरको खासमा भड्कदै वाइबीको वातमा तानेर तोप ठान्दैछ डोप माथिनी शब्दको आडमा, अब त्यही चिनी खाने टाइपको मात्रै दिने केटाहरू चाहिँ होइन, त्यही मात्रै दिने यताउता, अनि म खतरा हुँ भन्ने टाइपको, म पनि तिमीहरू भन्दा खतरा यहाँ हेर भन्ने टाइपले हुन्छ नि त। अनि भाइ मलाई फोकटको धम्की नदे, म तेरो घोडाले तर्सिन बे, दिमागमा शब्दलाई सल्किन दे, बाल्दिन्छु वागो मसिनमा शब्दको झेल्का यो दन्किन दे, नदेखा भाइ तेरो नक्कली घोडा, शब्दको खुट्टाले धरधरी रोला, पछि त्यो टाउकोमा हान्दा भाइ तेरो गिदिने गडबडी होला, आए नि सबजना बेर्न पर्दैन खुकुरी झिक्न, सुन बाबु कलाको रिचमा पार्दिन्छु शब्दले ठिकमा, हिपहप अति नै सिकमा, यो खेलमा प्रभुमा ब्रौ त ऱ्यापा नम्बर पट्टा सिक त I I I, पश्चिमे दक्षिणे अति नै गप्दिने सङ्किने जे पनि भन्दिने तर्सिन पूर्वेली ब्याक, मुला त बेलैमा ब्याक, नत्र खोज्दिन्छु ब्याक, मुलाको ढ्याक खुकुरी बिनाको ड्याक, के लाग्छ घाँटीमा ड्याक, बन्दुक घर भाइ तेरो पारा आइसक्यो यहाँ तेरो ब्याक। ए त्यो टाइपको हो होइन।
बास,
मैले प्रहार भन्ने सङ निकालेको थिएँ, यो चाहिँ त्यो प्रहार सङको लाइन हो
तर दाइ तपाईँको इनर्जी वाइल्ड दामी छ दाइ यार, कसम I must say दाइ।
होइन। अब यस्तो हो, सुरु सुरुमा त भयो नि अलिक हुन्छ, तर हान्दै हान्दै गएपछि त होइन मारिदिउँ कि के टाइप हुन्छ नि त। एग्रेसन त एग्रेसन टाइपवाला चाहिँ हान्यो भने चाहिँ एकदम हुन्छ नि त, क्या त्यहीँतिर हुन्छ नि त, झ्याप लगेर होइन जदिउँ क्या टाइपको फिल हुन्छ क्या, त्यो जोस आउँछ क्या।
हो।
त्यो चाहिँ फेरि कस्तो आउँछ भन्दाखेरि त्यो म्युजिकको फिलले पनि गर्छ है ब्रदर।
हजुर?
साउसँगको रिस।
ए अँ, त्यो हुन्छ नि अब यार, अब हुन्छ नि त त्यो।
कहिलेकाहीँ।
अब हरेक कुरा भन्दा पनि अनि यस्तो पनि हुन्छ, यो म्युजिकको फिल्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै सङमा त्यसरी न्याप्दिउ क्या भन्ने हुँदैन, तर त्यो म्युजिकै त्यस्तो हुन्छ क्या, ड्रिलमा बसिरहेको हुन्छ, अब हामीले के गरिदिउँ हुन्छ नि त।
हुँदैन।
अब यो ड्रिलमा गइसकेपछि अलिक त छुट्टै हुन्छ क्या, चलपल पसिना आओ सोचैमा चलपल दिउँ भन्ने हुन्छ होइन। जस्तै अब मैले अहिले नयाँ आउन लागेको छ क्या, त्यो चाहिँ अब त्यसमा चाहिँ यहाँ यस्तै ड्रिलमै हो त्यो पनि है। अब केटाहरूलाई त्यहाँ चाहिँ अब सर्ट लाइन पनि दिनु पर्यो होइन, अलिकति लाइन सुन्दा मजा पनि आउनु पर्यो र अलिक इनर्जेटिक पनि हुनु पर्यो होइन।
पऱ्यो।
त्यो भएको कारणले मैले अहिले एउटा लेखेको थिएँ, हाम्रै हो गल्ली, हाम्रै हो चोक, हाम्रै हो बाबु यो जक्सन, नदेखा शान्त बसली शान्त गर पहिले दाजुको दर्शन, शब्दको चड्कन भेटेर कसम होला नि भाइ फेरि खत्तम, भाइ तेरो दाइहरू मेरो अगाडि चुपचाप लागेर बस्छ, कसैको विगतलाई हेरेर भविष्यवाणी चाहिँ नगर ल भाइ, सत्यको बाटोमा लाग्दैछु म पनि बिर्सेर विगतको क्राइम, कलाको क्रान्तिबाट म हिपहप खोज्दैछु बुद्धको लाइफ, कोइलाको खानीमा जन्मेर के पो त दिँदैछु डायमन्डको साइन, हाम्रो गल्ली हाम्रो यो चोक, हाम्रो यो बाबु यो जक्सन, नदेखा शान्त बसली शान्त गर पहिले दाजुको दर्शन, शब्दको चड्कन भेटेर कसम होलास् नि भाइ फेरि खत्तम, भाइ तेरो दाइहरू मेरो अगाडि चुपचाप लागेर बस्छ। ए यस्तो टाइपको हुन्छ नि। लाग्छ होइन।
त्यस्तो त दाइको इनर्जी चाहिँ वाइल्ड छ दाइ, कसम यार दाइ।
धन्यवाद। अब भनौँ न, अब त्यही इनर्जीकै कारणले नै अब हरेक कुरामा साथीहरूले चाहिँ अलिकति त्यो सपोर्ट गर्नु भएको होला जस्तो पनि लाग्छ होइन।
हो दाइ हो। होइन होइन, तर फेरि
अब फेरि
लिरिकहरू सुन्यो भने फेरि लिरिकमा नि त्यो एउटा छ क्या दाइ, त्यो राइमहरू देखाउँदा तपाईँले लिरिकमा नि त्यो एउटा दमदार चाहिँ लिरिक्स छ क्या दाइ।
जस अब मैले कोसिस गरिरहेको छु, किनभने म आफूले आफूलाई खतरा म भन्दिनँ, किनभने मैले पनि हिजो अस्ति भर्खरबाट त सुरु गरेँ लगभग होइन, 7-6-7 वर्ष भयो होइन।
हजुर।
अब सुरुवात क्रममा छु। अब एकैचोटि उनीहरूले भने जस्तो अब कसैलाई के मन पर्ला, मैले हानेको ऱ्याप सबैलाई चित्त बुझ्दैन क्या, ए म तोरी ऱ्याप भन्छ होइन, मैले आफै दोरी टाइपको हानिरहेको छ अनि अर्कोलाई तोरी ऱ्याप भन्दा हुन्छ त?
बुझ्दैन। हुन्न।
हुँदैन नि त। त अलिकति डे बाई डे इम्प्रुभ हुने कुरा हो नि त होइन, स्टेप बाई स्टेप इम्प्रुभ हुने कुरा हो। यहाँ म पहिलेदेखि खतरा हो जन्मिँदै कोही मलाई टुपाक एमिनिम होइन, कोही यामा बुद्ध बनेर आउँदैन नि त, हसल गर्दै जाने हो होइन।
हो। हो दाइ।
अब त्यो भन्न चाहन्छु क्या म चाहिँ। अरू केटाहरूले जज गरिहाल्छ, उसलाई यो भएन त्यो भएन, तिमीहरूलाई उफार्ने खाले गीत पनि चाहियो, तिमीहरूलाई लिरिकल पनि चाहियो होइन।
चाहियो। चाहियो।
सबै कुराले भरिपूर्ण त कहाँ हुन्छ त? क्लबमा गएर चाहिँ मैले तिमी यस्तो छौ यस्तो छौ भनेर भएन नि त। त्योमा केटाहरूलाई चाहिँ उफार्ने टाइपको दिनु पर्यो, लोकल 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 दिम्पा नृत्य लोकल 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 चाहियो, ठर्रा लोकल यस्तो टाइपको चाहियो होइन, हो नि त।
मलाई यही यस्तो यस्तो भइसक्यो दाइ तपाईँको सुन्दा।
यो खाले चाहियो। अब केटाहरूलाई चाहिँ यस्तो छ, म उस्तो छु, मेरो यस्तो हो कहानी टाइपले त्यो कहानी दिने ठाउँ हुन्छ क्या, प्लेटफर्म कुन टाइममा कस्तो सङलाई त्यहाँ पर्फर्मेन्स गर्ने त्यसमा पनि डिपेन्ड हुन्छ क्या। कति ऱ्यापरहरूको हुन्छ क्या, अब जस्तै स्टेज पायो भन्दैमा अब एकदम स्याड सङ त्यहाँनिर गाउन थाल्यो होइन, अब त्यो केटाहरू चाहिँ दारू खाएको चिलमा हुन्छ नि त, उहाँ दारू खाएको जोसमा हुन्छ, एक त उनीहरू पनि उफ्रिदिउँ होइन, चलपल दिउँ भन्ने हुन्छ।
रोना धोना।
त्यो चलपल दिने क्रममा त्यहाँनिर एकदम स्याड दुःख होइन, तिमीले छोडेर गयौ त्यसपछि मैले त्यो दारू खान सुरु गरेँ भन्न थाल्यो भने केटाहरूले अहिले हान्दैन,
त्यही बोतलले हान्छन् नि।
हानिहाल्छ नि। त्यो कुन ठाउँमा कस्तो पर्फर्मेन्स गर्ने भन्ने कुरा पनि डिपेन्ड पर्छ है।
सही हो दाइ।
केटाहरूलाई चाहिँ अनि त्यही हो, म अलिकति उफारिदिन खोज्छु है, भारामा अलिकति रमाइलो गरिदिने, त्यस्तो भएर चाहिँ अब पोजिटिभ भाइब्सहरू आइरहेको छ होइन, कोसिस गर्दैछु म।
हजुर।
अब यस्तो हो उस्तो हो भनेर मैले आफूलाई जज गर्नु मिल्दैन नै, किनभने हरेक कुराले कमजोरी छ ममा, त्यही कमजोरी अरूले पनि देखाइदिन्छन् होइन। अब कतिपयले चाहिँ पोजिटिभ कमेन्ट गर्नुहुन्छ क्या, जस्तै नेगेटिभ गरे नि भाइ तिम्रो यस्तो यस्तो भयो, यो कुरामा चाहिँ अलिकति फोकस भने बवाल हुन्छ है भन्ने हुन्छ नि त। उहाँको सब रेस्पेक्ट गर्छु म उहाँहरूलाई चाहिँ है, उहाँहरूले दिएको त्यो हो कि हामीमा चाहिँ अब यो गर्ने मान्छेमा के हुन्छ भने पोजिटिभ मात्रै कुरा भन्दा पनि कसले चाहिँ अलिकति यस्तो सजेस्ट दिएको छ त्यो कुरामा ध्यान जान्छ क्या।
त्यो त्यस्तो।
त्यही कुरा त्यही एउटा कमेन्ट, ल म 100वटा दामी कमेन्ट छ, एउटा चाहिँ ल भाइ यार तिम्रो यो अलिक भएन है, तिमीले चाहिँ अलिक यो सुधार टाइपको भनिदियो भने ध्यान त्यतै जान्छ क्या, अनि त्यो एउटा कमेन्टले जित्छ क्या।
त्यो ह्युमन नेचरै हो क्या त्यो चाहिँ।
तर त्यसलाई चाहिँ पोजिटिभ रूपमा ढाल्यो भने चाहिँ ओहो यार मेरोमा कमजोरी यसले भेटेछ, यो चाहिँ डिप लिसनर रहेछ है, एकदम हार्ड लिसनर रहेछ, यसले सबै कुरा मेरो शब्द शब्द केलाएको रहेछ, अनि त्यसपछि उसले कमेन्ट गरेको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो क्या। अनि त्यसपछि चाहिँ सुधार गर्नु पर्ने कुराहरू सुधार गरिदिने, पोजिटिभ लिएर गइदिने।
हो, त्यो दामी हो। अब म यो होइन मेरो गोरुको बाह्रै टक्का गर्नु लाग्यो भने कोही ठाउँमा त अब ठिक छ, उसले राम्रो तरिकाले भनेको नि हुनसक्छ, हामीले लिनु पर्यो।
लिनु पर्यो होइन, सुन्ने सबैको हेर्ने हो, सबैको कमेन्टलाई सुन्ने हो, लिने हो होइन, पोजिटिभ नेगेटिभ के आउँछ, तर आफूले त्यसलाई ढाल्दा चाहिँ पोजिटिभ तरिकाले ढालिदिने हो, कुरा त्यही नै हो है।
यो हिपहपमा मुख छाड्ने कल्चर छ नि त भाइ, मैले धेरै गीतहरू सुनिरहेको हुन्छु होइन। अनि मैले चाहिँ यो हिपहपले चाहिँ युथहरू बच्चाहरूलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्दो रहेछ भनेर कसरी थाहा पाएको भन्दा म छुट्टीमा घर जाँदाखेरि अब गाउँघरतिरको त्यो सानो भाइ बहिनीहरू होइन, भाइ बहिनीहरू भन्दा नि भाइहरू, फुच्चे भाइहरू, उनीहरूले चाहिँ अब जस अहिलेको यो चलेको ऱ्यापरहरूलाई चाहिँ डिट्टु फलो गरेर होइन, त्यही गीत गाउने, त्यस्तै खालको ब्याटल गर्ने भनेपछि उनीहरूले त्योहरू गर्ने भनेपछि उनीहरू चाहिँ पक्कै पनि 100% इन्फ्लुएन्स हुन्छ होइन।
स्ट्राकहरू।
हो, त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त? अब त्यो मुखसुख छाड्नु भनेको अब त्यो भनेको कहीँ न कहीँ त्यो युथमा पनि गयो त्यो कुरा होइन। हो, त्यसलाई चाहिँ कसरी लिनु? जस हिपहप भन्दा बित्तिकै मान्छेहरूले ए मुख छाड्न पर्छ यसमा, हिपहप हो चल्छ भन्नेवाला छ नि त कन्सेप्ट।
अब यस्तो हो, त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब अहिलेको जुन अलिक केटाहरूले ड्रिल सिलमा हुन्छ, पारा त भन्दा म खतरा, म भन्दा त खतरा हुन्छ नि, यो भनेको चाहिँ एग्रेसिभ नै हुन्छ क्या, हुन्छ नि त, पाए मैले यहीँ गाडिदिन्छु टाइपको फिल हुन्छ। त्यो अब फ्लोमा उसले मुखसुक छाडिदिनु भनेको चाहिँ त्यो उसको त्यो भित्रैबाट आएको क्या, कसम यसलाई त अब जस्तै अब के गर्ने त, अब उसलाई के गरेर चाहिँ डाउन गर्ने त, कसरी चाहिँ कमजोर होस् म खतरा हो भन्ने हुन्छ नि, त्यो कारणले उनीहरूले फ्लोमा मुख छाड्नु भनेको चाहिँ एउटा भित्रै आत्माले दिएर उसले चाहिँ अब त्यो अब अरू लिरिक्सहरू पनि त्यस्तै किसिमको छ भने चाहिँ त्यो आत्मैले दिएर उसलाई चाहिँ मुख छाडे हो। अब त्यत्तिकै हावातालमा यसरी गफ गरिरहेछ होइन, नर्मल्ली कोहीसँग रिसै छैन, चिनी खाने र जाँड खाने भनिदियो भने चाहिँ त्यो तनाव है, त्यो चाहिँ वाहियात हो है। हो, हाम्रो पनि जान्छ नि होइन। अब
तपाईँले गीतमा पनि छाड्नु भएको छ?
छ नि, अलिअलि छ नि
त्यो भनेको गीतमा त एउटा एग्रेसन निस्किने हो, फ्लोमा गएको बेलामा त्यो निस्किन्छ भन्ने कुरा।
अब जस्तै अब हुन्छ हुन्छ छ गीतमा हुन्छ। अब त्यो एक दुईवटा ठाउँमा कुन बेला के आउने हुन्छ नि त, त्यो जोसमा आउँदाखेरि अलिअलि जान्छ। अब त्यस्तो अब हार्ड टाइपको चाहिँ हान्दिनँ म, त्यस्तो हुन्छ नि त, किनभने मेरो त्यो टाइपको अडियन्स पनि हुनुहुन्न होइन। पहिलेदेखि अर्कै तरिकाले चाहिँ रमाइलो गर्दै आएको होइन, त्यस्तो छाडा साडा हानेर त म होइन। त्यो भएको कारणले पनि, तर अब शब्दले माग्दै जाँदाखेरि अब जोसमा हुन्छ नि त, त्यो जान्छ एक दुईवटा होइन। पहिल्यैदेखि बच्चैदेखि झन् जन्मिँदै आए के अरे त्यो हुन्छ नि, जन्मेर अब त्यो माहौलमा हुर्केपछि यो यस्तो डाँठा साठा भन्ने नर्मल कुरा हुन्थ्यो क्या, सिधै कुरा है।
त्यो त सोसाइटीमा
मैले अब त्यो हो सोसाइटीबाट सिकेको, तर त्यो मलाई सोसाइटीबाट सिकेको भन्ने कुरो पनि थाहा थिएन क्या। यो कहानी यसको कुरा गर्दाखेरि चाहिँ मैले अब 3 कक्षामा पढ्दा है, 3 कक्षामा पढ्दाखेरि चाहिँ म अब सानै थिएँ भनौँ न, अनि अब केटाहरूमा म पहिल्यैदेखि त्यो हुन्छ नि अलिक ठेलाठेल पेलापेल गर्ने होइन हुन्छ नि त, भङ्जा क्या, सर ठेलेर एउटा साथीलाई, अनि त्यसले मेरो किताब झारिदियो, टिप भनेको टिपेन, मेरो बालो सर ठेलेर त्यसलाई मान्छे नै झारिदियो क्या। उसले मेरो किताब साथीले होइन, उसले किताब झारिदियो, उता सर झार भने मैले ठेलेर मान्छे नै झारिदिएँ। अब उसले के गर्यो, मिसले पढाइरहेको थियो, मिसले फट्टा बोल्यो भने है, मिसले त अब त्यो सुनेछ, एक पाटा हान्यो होइन, पुरै हुन्छ नि त त्यो हामीले नै बनाएर लगेको हुन्छ क्या, त्यो हस्तकला भन्ने हुन्छ नि, पेन्ट बाँसको पुरै खिपेर रातो बनाएर कलर लाएर लगेको हुन्छ, त्यहीले मारी खाइयो एक। अनि अब रिस उठ्यो नि त, मैले त भनेछु दसौँ जाठा भनेछु, तर मलाई त्यो फटा हो भन्ने कुरै थाहा छैन, त मेरो एभ्री लाइनमा त्यो गइरहेछ, मैले कहाँ फटा बोले बुझी भन्दैछु फेरि है।
उठ्यो। हो,
सोधेपछि त अब दुईचोटि हानिसक्यो मिसले, तर पनि मलाई त्यो के हो थाहा छैन मेरो, तर गइरहेछ
मिसकै अगाडि निस्क्यो त्यो आफै इनबिल्ट।
दुई हानियो होइन, त्यो दुई खाइयो है। त्यसपछि त मलाई पारा तातो पक मुजी भने मैले तिने हुन्छ नि त बाहिर निस्की टाइपको। अब त्यहाँदेखि त मिसलाई पनि वा ऊ भएछ, अनि हेड सरकोमा लैजा भन्यो, हेड सर भनेपछि अब त्यही नै हो क्या, बापरे उठाउनेवालै हुन्छ क्या प्रायः। अब त्यो हाम्रो थाहा छ नि, पहिला पहिला पढ्दाखेरि, अब अहिले त त्यति कुट्दैनन् होला होइन, हाम्रो पालामा त।
कुट्दैन अहिले
अनि हेड सर भनेपछि त त्यही हो, राम्रै बजाउँथ्यो। अब उसको हेड सरकोमा गइसकेपछि 5 भाटा मिनिमम हो है थोरैमा।
मिनिमम।
अनि हेड सरकोमा तैँले किन फटा बोलिस्, तैँले यसलाई किन ठेलेर झारिस्? मैले फटा बोलेकै छैन जाठा सरलाई अब हुन्छ नि त, लमा कसो है, त्यहाँ त सरले त रन्काएर दिएको त 5 भाटा दियो।
सरलाई।
कसम अब मैले केही गर्दा सकिनँ के। अनि त्यस पछाडिदेखि अनि सरी उठबस गर भन्, त्यहाँदेखि चाहिँ सोधेन होइन। त्यहाँदेखि चाहिँ अनि त्यही हो, कति 35 चोटि कि कति उठबस हुन्छ नि, कान समातेर टुई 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 हानिदियो। अनि त्यसपछि भनेर क्लास पढाइदियो। अनि त्यसपछि आएर त अब त्यहाँ न्यु खोज्यो, कुटाइ मात्रै खाइन्छ। अब मैले के बोलेको छु भन्ने कुरै थाहा छैन मलाई। अब खोइ फटा कि फटा बोल्यो भन्छ, अब आफ्नो त्यो चाहिँ दुइटै गएर आएको छ क्या। अब हुन्छ नि त, त्यो भनेको चाहिँ फटा हो भन्ने कुरै थाहा छैन। अब त्यो निस्किरहेछ तर बिच बिचमा हेड सरकोमा लाँदा पनि त्यस्तो निस्केपछि त अनि धुलाई खाइँदैन त।
हेरेर धन्न निकालिदिन्छ स्कुल टाइम।
अनि त्यसपछि चाहिँ होइन, अनि भरे बेलुका जस्तै अब हुन्छ नि त, त्यो दिन त अब चुप लाग्नै पर्यो त, केही गर्दा सुख छैन। मैले फटा बोल्दिनँ जाठा भने कुटाइ खाइएकै छ होइन, अँ भन्यो कुटाइ खाइएकै छ। अनि त्यहाँदेखि अनि भरे बाहिर नि अनि निस्किसकेपछि चाहिँ अब हुन्छ नि त, अनि त्यहाँ अरूले पनि त कुरा गर्छन् नि त, भरे क्लासबाट बाहिर निस्क्यो नि त, त्यो छुट्टी छुट्टी हुन्छ एकछिन, छुट्टी भएर बाहिर निस्क्यो, तैँले त यस्तो बोलिस् नि त, अनि के हो भनेको छाडा हो होइन ल्याउ जाठा भन्छु म है, सायद त्यो मुखमै झुन्डेको क्या।
अझै अझै।
अनि त्यो भएर पनि अब कहिलेकाहीँ चाहिँ अब त्यो हुन्छ नि, फेरैदेखि त्यो बानी भएकोलाई फेरि नर्मल लाग्छ, फेरि कहिले नसुनेको कुरा चाहिँ उसलाई चाहिँ है त्यसले त भयङ्कर छाडा बोल्यो भन्ने हुन्छ। त्यो चाहिँ अब हामी चाहिँ नर्मल, त्यो कुराहरू चाहिँ नर्मल एउटा हुन्छ नि, सोसाइटीबाट आइसकेपछि चाहिँ त्यो सुने पनि त्यस्तो लाग्दैन। हाम्रोतिर त त्यही नै हो, साथीभाइ हुँदा पनि कहिले आएछौ जाठा त्यस्तो गइहाल्छ क्या।
अहिले त मुभीहरूतिर पनि धेरै सुनिरहेको
अहिले अब मुभीतिर त्यही त हो नि, अब मान्छेहरूले लोकल खोज्न थाल्यो अहिले प्रायः। मैले दयाहाङ राईको होइन, त्यो दयाहाङ राईको मुभीतिर चाहिँ प्रायः त्यो देखिरहेको हुन्छ। त्यो किनभने रियालिटी हो क्या, अब त्यस्तै बोल्छ नि त, त्यस्तै बोलिन्छ त त्यतातिर, अलिक बढी चाहिँ पूर्वतिर क्या, त्यो पूर्वतिर हुन्छ नि, त्यो मतलब हुँदैन। अब केटाहरू बिच गर्दा पनि अब अरूलाई सुन्दा, अरूले सुन्दा चाहिँ बाहिरको त्यो हुन्छ नि आउट अफ कम्युनिटी, त्योबाट सुन्दाखेरि होइन यिनीहरू कस्तो साथी साथी पनि गाली गरागर गरेको भन्ने हुन्छ क्या। तर त्यो गाली होइन क्या, प्रेम हो क्या, अहिले दिन्छु जाठा भन्छ है, नर्मल क्या त्यो कुराहरू चाहिँ हुन्छ नि त।
प्रेम हो।
त्यो फेरि सुन्दा पनि मजा आउँछ सुन्नेलाई,
तर त्यो सुन्दाखेरि त्यो कस्तो के क्युट वाला छाडा जस्तै, क्युट वाला छाडा।
त्यो प्रेम फिल आउँछ क्या त्यो। हो त्यो हो क्या। अब ह्या हल्ला नगर होइन आएको साथी साथीमा त्यो भएन भने चाहिँ फेरि त्यो साथी जस्तै फिल हुँदैन क्या। अनि त्यो भएको कारणले गर्दाखेरि अनि अलिकति ए त यस्तो, त उसको फल्नाको छोरा, त चिल्लाको छोरा, यो चाहिँ म राम्रो मान्दिनँ। किनभने त्योहरू भनेको चाहिँ होइन अलिकति नेक्स्ट लेभल, त्यो नराम्रो, त्यो कसैलाई उसँग रिस छ भने त त्यो हानि नै हाल्छ, त्यो नर्मल कुरा हो।
अलिकता नेक्स्ट लेभल
बिना पत्तो चाहिँ त्यो फल्नाको छोरा चिल्लाको छोरा भनेर चाहिँ होइन त्यो गाली गरेर वायात रूपमा त्यो ऱ्याप भन्ने कुरामा चाहिँ त्यो नहालेकै राम्रो हुन्छ। अब होइन त्यो एग्रेसिभ ड्रिलमा कसैले उसलाई डिस हान्यो होइन, तँ यस्तो त्यस्तो भनेर हानिदियो भने त त्योमा चक्करमा त जान्छ है, हाम्रै पनि नजाला भन्न सकिँदैन होइन, फ्लो फ्लोमा आउँछ नि त।
सकिन। त्यो डिस भन्ने कल्चर नि यस्तै हो। डिस भन्ने कल्चर के हो त?
अब डिस भनेको चाहिँ अब त्यही नै हो नि। अब मैले भने त उदाहरणको लागि कति भए चाहिँ अब साइडबाट जान्छन् होइन, कति चाहिँ डाइरेक्टली जान्छन्। भन्नको मतलब डाइरेक्टली चाहिँ कस्तो भने अब अस्ति नेपालमा नवाज र जेम्सीको पर्यो नि, दुईजनाको पर्यो नि त।
जेम्सी हो।
अब उनीहरू बिच दुइटै अब आफू आफूमा धार लगाएको हुन्छ, म नि खतरा छु, तँ नि खतरा छु होइन। अब एउटाले अब पहिला कुनैले सबमिनल हानिदिएको हुन्छ क्या, भन्नको सबमिनल भन्नको मतलब चाहिँ त्यो ऱ्यापरले चाहिँ बुझ्छ यसले मलाई हानेको भनेर, तर अडियन्सहरू चाहिँ अलिक कन्फ्युजन हुन्छ। अडियन्सले नि बुझ्छ, बुझ्नु त अडियन्सले नि बुझ्छ, अहिलेको अडियन्स केटाहरू त कडाइ छन् होइन, बुझ्छ, तर नाम चाहिँ लिँदैन क्या मेन कुरा।
हो कि होइन, हो कि होइन होला।
जेम्सी भनेर नाम लिँदैन, अर्कोले नवाज भनेर नाम लिँदैन, तर चल्न चाहिँ चल्छ क्या उनीहरूको समिनल टाइपमा चाहिँ डिस भइरहेको हुन्छ है। अनि लास्टमा त्यो चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि अब जस्तै नवाजको फ्यान छुट्टै छ, अब जेम्सीको फ्यान छुट्टै छ, अनि ए अँ।
छुट्टै छ, छुट्टै छ। अनि झगडा आयो नि बिचमा, होइन?
अँ, झोला आयो, झोला।
फलो गरिरहेको।
अँ, झोला पनि यहाँ पर्नु खोज्यो, तर झोलालाई उसले नवाज अन्सारीले गन्दैन क्या। अब त्यो ए झोला ग्याङ भनेर मात्रै आएर भएन नि त, किनकि त्यसमा लेभल चाहिन्छ कि। त्यही हो, मैले भने नि त, हो, उसँग भाइब छ, झोला ग्याङसँग भाइब छ, उसले दिन्छ, अलिकति मुखसुख बढी छाडिदिन्छ क्या अहिलेको।
लास्टै हो दाइ, लास्टै छाड्दैन बढी।
अँ हो यार, त्यो अलिकति चाहिने भन्दा बढी हानिदिने उसले, होइन? अब त्यो उसको लागि त राम्रै होला। अनि त्यो मैले भने डब अडियन्स कस्तो टाइपको हुन्छ। फेरि फेरि यस्तो पनि छ है, अब हामीले नराम्रो भन्दै गर्दाखेरि झोलाले मुख छाडेन भने हल्लो मान्ने केटाहरू पनि छन् फेरि उसको फ्यान।
उसको त फ्यानै छ भाइ।
होइन? त्यो भएको कारणले गर्दाखेरि त्यो सबलाई आफ्नो आफ्नो रिलेटेड कुराहरू हो। तर नवाज अन्सारीले चाहिँ अब उसले चाहिँ के सोच्यो भन्दाखेरि तँसँग चाहिँ लेभलै छैन त, होइन, झारे झुरेलाई म डिस दिँदै हिँड्नु, उल्टै मेरो चाहिँ रेपुटेसन खराब हुन्छ भन्ने टाइपले चाहिँ झोलासँग चाहिँ नदिएकै हो। जेएमसीसँग चाहिँ पहिला अब पर्दा पर्दा परेकै हो, होइन, सुरुमा, तर झोलालाई चाहिँ उसले नगनेकै हो क्या। त्यो हुन्छ, जेएमसीको फ्यान छुट्टै हुन्छ, झोलाको ग्याङ छुट्टै हुन्छ। ल मानौ नवाज अब मेरो मनपर्ने फेभरेट छ नि त, फेभरेट ऱ्यापर हो भने त अब मलाई रिस उठ्छ क्या, मानौ न।
हुन्छ।
म झोला के अरे जेएमसीलाई झोलालाई अब डिस हान्न लेख्छु क्या, त्यसरी चाहिँ साइडबाट आएको हुन्छ क्या सपोर्ट। अनि वार हान्दै हान्दै जान्छन् क्या, हान्ना हान गर्दै जान्छन्। जित्ने त्यो यसले जित्ने उसले जित्ने भन्दा पनि त्यो जस त्यसले चाहिँ दुइटालाई अलिक फाइदा गर्छ क्या। अब केटाहरूको सबको ध्यान इन्ट्रेस्ट पुरै त्यहाँ जान्छ, होइन, केन्द्रित हुन्छ। अनि या को झोला आज के भन्यो जेएमसीले, होइन?
के रिप्लाई दियो?
नवाजले के भन्यो, गर्दै गर्दै उनीहरू नै ग्रो अप हुने र बुस्ट हुने, नेक्स्ट लेभलमा जाने कि अडियन्सको थ्रुबाट चाहिँ नेक्स्ट लेभलमा। गाली त हान्छन् केटाहरूले, अहिले कन्सर्ट पनि दिइरहेको हुन्छन् नि, जेएमसीलाई गाली गरिरहेको हुन्छ उता नवाजकोले।
न जेएमसीलाई फेरि उताकोलाई गाली हाल्ने।
अँ, त्यो कन्सर्टमै पनि त्यो भइरहेछ। तर उनीहरू उनीहरू बिचमा त्यस्तो पर्सनली त्यो ए हुन्छ भन्ने चाहिँ हुँदैन, होइन? त्यो हुन्छ नि पर्सनली रूपमा चाहिँ यसलाई म भेटेँ भने त्यहीँ काट्छु मार्छु भन्ने टाइपको हुँदैन। उनीहरूको सङ्घबाट हुन्छ, उनीहरू एक आपसमा इच अदर एकदम रेस्पेक्ट चाहिँ हुन्छ, होइन? नबोल्ला उसले, कोल्याब नगर्ला, आफ्नो आफ्नो ठाउँमा छ है, त्यो आफ्नो ठाउँमा छ। तर एक आपसमा त्यसरी पर्सनल्ली म यसलाई भेट्यो भने छुरी नै हानिदिन्छु भन्ने टाइपको चाहिँ हुँदैन। त्यो सङ्घबाट चाहिँ तर छुरी होइन, त्यसको पाप्री अहिले उक्काइदिन्छु टाइपको चाहिँ हुन्छ है।
यो पाप्री उक्काउँछु भन्ने त के हो खास? यो उतातिरको हो भाषा कि के हो? पहिला त्यसो भन्नुहुन्थ्यो नि तपाईँले।
यो भनेको मतलब चाहिँ अब यस्तो हो, तँलाई जरैदेखि त मा पत्ता हानिदिन्छु, होइन, पत्ता साप भन्ने त्यो अलिक स्ल्याङ टाइपको हो, होइन? र यस्तो हान्छु कि मा त्यो चाहिँ जरै उखालिदिन्छु टाइपको एउटा नर्मल्लीमा, होइन? अझै अब यसको डिप मिनिङहरू पनि छ, होइन? अनि त्यो आफ्नो ठाउँमा छ, त्यो मान्छेलाई त्यत्तिकै रमाइलो लाग्छ भने चाहिँ त्यसलाई त्यतिमै राखौँ, होइन?
ठिक छ दाइ। एकचोटि तपाईँले जे भिडियोहरूमा रियाक्सन नि गर्नुहुन्थ्यो है?
पहिला पहिला मैले रियाक्सन पनि गर्थेँ। अब यसो
नेपालतिर नि तपाईँहरूको त्यो मिम टेम्प्लेटहरू डेन्जर भाइरल थियो नि एकचोटि, होइन?
थियो थियो त्यो।
त्यो त्यति बेला मैले देखिरहेको थिएँ।
दिनु खोज्दै थिएँ, होइन? त्यो खोज्ने क्रममा अब के गर्ने?
त्यो नि दामी थियो नि दाइ तपाईँको त्यो वाला तपाईँको जो जुन हुन्छ नि अपिरेन्स क्या, तपाईँ अब रियाक्सन दिन आउनुहुन्छ नि टक्क, त्यो वाला तपाईँहरूको त्यो फ्यान बेस थियो होला दाइ, तपाईँले त्यो छोड्नु भएको अहिले?
त्यो चाहिँ अब यस्तो भयो नि त, अब कस्तो हुन्छ भने गर्दै जाँदाखेरि टाइमहरू अपुग हुँदै गयो, होइन? मैले पहिला पहिला जस्तै अब पहिला पहिला सुरु त अब त्यसकै बारेमा यस्तो यस्तो कुराहरू आवाज उठाउँदै उठाउँदै नै अब, होइन, अब सङ्घको मार्फतबाट पनि चाहिँ आवाज उठाउँदै गएको हो, होइन? अनि प्लस अब रियली रूपमा पनि देशको अब स्थिति तनावग्रस्त, होइन, युवाहरू चाहिँ आउनु पर्यो, अब युवाहरूले केही गर्नु पर्यो, नेतृत्व लिनु पर्यो भनेर मैले ट्याक्कै 3 वर्ष अगाडि नै सङ्घ बनाएर जागो जागो भन्ने है। अनि त्यसपछि चाहिँ वास्तवमा मलाई चाहिँ जितेको जस्तो कतिखेर लाग्छ भने जब मैले जागो जागो युवाहरू अब भनेर जुन एउटा ऱ्याप लेख निकालेँ नि, त्यसपछि ट्याक्कै एक वर्ष पछाडि चाहिँ बालेन अर्को सरकारहरू जस्तो व्यक्तिहरू चाहिँ राजनीतिमा आइयो। राजनीतिमा आएपछि जित्यो पनि, अनि पछि कामहरू पनि राम्रो गर्दै गएको हो, होइन? त्यो भएको कारण चाहिँ वास्तवमा मैले गाएको गीत, मैले भन्नु खोजेको जुन हुन्छ नि सङ्घबाट, यसले चाहिँ न्याय नै पायो भन्ने भएको छ। अब त झन् अहिले त जेन्जीहरूले त काप्लट पाप्री नै उकाइसकेको छ, होइन? अब अहिले त अलिकति ढाका टोपी र हल्का दौरा सुरुवाल लगाएको देख्यो भने बजाइहाल्छ केटाहरूले, होइन? होइन?
यही हो समाज।
अब केटाहरूले गरेछ नि त अनि, होइन? अस्ति बिचरा चाहिँ अब विष्णु पौडेल कि कुन नेता बनेर बिचरा डक्टरले राम धुलाई भेटेछ केटाहरू।
पाप्री उक्काइदिँदा।
अब त्यही आक्रोशमा आइसकेपछि त्यो त्यही भएर ढाका टोपी अलिकति कोट सर्ट लाएर हिँड्यो भने त्यो नेता हो, यसलाई बचाइहाल्यो।
त्यो चाहिँ केटाहरूले त्यस अहिले आएर जेनजी जुन युथहरूले नि एउटा उदाहरण चाहिँ दिएको छ क्या। अब अहिले हत्तपत्त म प्रधानमन्त्री बन्ने त्यो भन्ने भन्ने केटाहरू जुन हुन्छ नि, त्यसको बारेमा पनि म हुन्छु भनेर डाइरेक्ट 100% फुल्लीले मान्दैनन् क्या। झन् हुन्छ नि भित्रभित्रैबाट अब जान्छन्, तर अब त्यो ठाउँमा गए पनि मैले दुई चार घुस गरे पनि अन्तिममा मेरो घर जल्ने नै हो, मलाई कुटेर धोबी बनाउने नै हो भन्ने चाहिँ डर चाहिँ भएको छ है। जेनजीहरूले ल्याएको रिभोल्युसनबाट चाहिँ त्यो छ है।
एउटा बेन्चमार्क, एउटा मान्छेमा डर ल है, यो भनेको हाम्रो यो भनेको जुनै बेला पनि हामीलाई फालिदिन सक्ने रहेछन् भनेर।
त्यो त भयो त। जेनजीहरूको पावर के हो, एउटा युथले चाह्यो भने के हुन्छ होइन। अब देउवा आर्जु कुटिएन नि त, कुटियो नि त। उनीहरूलाई कहिले सोचेको थियो होला हामी कुटा खाइन्छ? भक्कु कोठाको कोठा चाहिँ उनीहरूले पैसा चाहिँ जम्मा गर्ने है, रमाइलो गर्ने, मोज गर्ने, देशको बिजोग छ अवस्था होइन, विकास नगर्ने अनि सब विदेश सप्लाई गर्ने होइन, स्विस ब्याङ्कमा लगेर राख्ने,
सुन चाँदीको थाला खाने।
आए तेरिका, त्यो भएको कारणले त आज उनीहरूको त्यो अवस्था भयो त। भन्नुको मतलब जस्तो कर्म त्यस्तै फल हो। त्यो कारणले अब चाहिँ मलाई लाग्छ अब फेरि यस्तो पनि भयो है, अब त्यो काठमाडौँमा मात्रै होइन है, देशैभरि क्या पुरानो पुरानो नेताको घर एउटै छैन। भन्नुको मतलब त्यसमा राम्रो नि पर्यो होला, नराम्रो पनि पर्यो होला, आफ्नो आफ्नो ठाउँमा छ। तर भनेपछि उसले जति वर्ष कमायो नि अन्तिममा जिरोमा त पुग्यो होइन। यो त्यो कारणले चाहिँ राम्रो काम गर्नुपर्छ। अब चाहिँ मलाई लाग्छ जुन जेनजीले ल्याएको त्यो परिवर्तनबाट चाहिँ अब जो कोही माथि गयो भने घुस खाने आँट त धेरै गर्दै गर्दैन, त अब राम्रो काम गरौँ भन्ने चाहिँ लाग्छ जस्तो मलाई लाग्छ। त्यो कारणले पहिला पहिला म यस्तो देशको बारेमा पनि आवाजहरू उठाउँथेँ, उठाउँदा उठाउँदै नै अब मान्छेहरूले सपोर्ट गर्दै गर्दै म पनि त्यहाँ पुगेको हो। बिस्तारै हिपहपबाट पनि जाउँ, आवाज उठाउँ।
हामीलाई म्युजिकबाट एउटा राम्रो मेसेज चाहिँ दिन सकिँदो रहेछ क्या।
मैले नि त्यही लाग्यो।
अब राम्रो फ्यान फलोइङ छ, अब तपाईँले टक्क तपाईँले भनेको कुराहरू सुन्ने मान्छेहरू छ नि त, एउटा सर्टेन युथहरू छ होइन, त्योबाट राम्रो मेसेज दियो भने केही न केही इम्प्याक्ट चाहिँ पर्दो रहेछ क्या भाइ।
अब मलाई पनि अहिले त्यस्तो लाग्दैछ, किनभने उहाँहरूले पनि यसले चाहिँ के बोल्छ होइन, यसले बोल्दै हुन्थ्यो त्यस्तो बारेमा होइन। अनि अब मैले बोलिदिएपछि चाहिँ अब उहाँहरूले पनि त्यसलाई सेयर गरेर अलिकति पुर्याउने, माथि पुर्याउने, अनि यसको शब्दहरू चाहिँ कस्तो छ के छ भनेर चाहिँ हुन्छ नि त, राम्रै बोल्यो है यसले भन्ने टाइपको मान्छेहरूले गर्ने रहेछन् क्या। त्यो चाहिँ मैले बिस्तारै अनि बिचमा चाहिँ मैले हेरेँ, अब त्यही पढाइको कारणले भने नि, यहाँ कोरियामा पनि त्यो लेभल सेभलको पढाइले गर्दा अलिकति बिचमा डिस्टर्ब भयो। कहाँ यार अब तनावग्रस्त छ पढाइले होइन, यो मोला कोरियाको चाङ चाङ चुङ चुङ झ्याङ होइन, त्यो नेपालबाटै पढ्दा ल्याङ भइरहेको थिएँ, यहाँ आएर फेरि कामको प्रेसर त्यस्तै, यता केही गरौँ भन्नु त्यस्तै, अनि त्यहाँदेखि चाहिँ अलिक कमहरू भएको मेरो है, बोल्नेदेखि लिएर अब त्यो समाजको बारेदेखि लिएर सङ्घहरू पनि टोटल्ली अलिक कम भएको थियो बिचमा, फेरि पैसा सङ्घदेखि चाहिँ कम ब्याक भएको छु म।
ठिक छ दाइ, त्यो होइन गीतहरू चाहिँ दिइराख्नुपर्छ दाइ, तपाईँको त्यो दामी छ। अब यस्तो हुँदो रहेछ दाइ, अब अलिकता अब केही समय अलिकता आफू ग्याप भयो भने नि त्यो अडियन्सहरूले पनि बिर्सिने रहेछ क्या।
त्यो अहिले टाइम त त्यही नै हो, त्यही नै हो। किनभने मैले चलपल दिइरह भने पो यो छ भन्ने कुरो हुन्छ, नत्र भए सुली ख्यास खायो कि क्या हो टाइपको होइन। मा हिजो अस्तिसम्म त केटो दिँदै थियो होइन, गफसप हान्दै थियो, रमाइलो लाग्थ्यो, अहिले केटा त आउनै छोडो, सुली ख्यास भयो कि क्या हुन्छ नि त्यो टाइपले त्यो सोध्छन् क्या। त्यो भएको कारणले गर्दा चाहिँ अलिक दिइरहनु पर्यो चलपल होइन, बिचबिचमा हान्दै गर्नु।
अनि दाइ तपाईँले पहिला सुरुमा कसलाई फलो गर्नुहुन्थ्यो हिपहपतिर? तपाईँको एकदम आइडल कसलाई मान्नुहुन्थ्यो?
मैले त यस्तो हो है, म चाहिँ अब अनेस्टली भन्नु पर्दाखेरि अब पहिला मैले अब आइडल भनेर त मैले ऱ्याप सुनेको, मैले त्यो भने नि त्यो यामबुद्ध दाईको साथीसँग सुनेपछि चाहिँ म यार ऱ्यापमा त यस्तो कहानी हुँदो रहेछ भन्ने चाहिँ मलाई भएको हो होइन। तर म टोटल्ली हिपहपमा उहाँको फ्यान हो भनेर चाहिँ म लागेको होइन, सिधै कुरा हो। अनि पछि भिटेनहरूको म्याप बिहान पनि चुरोट, बेलुका पनि चुरोट, यस्तोहरू आयो नि सिमसिमे पानीहरू। म चाहिँ त्यो कारणले चाहिँ अनि भिटेनलाई नै हो मेरो मेन फलो चाहिँ। ए तेरिका यार यस्तो गर्नुपर्ने रहेछ यार, यस्तो चलपल दिनुपर्ने रहेछ यार भन्ने टाइपको चाहिँ हुन्छ नि त। म चाहिँ भिटेनबाट नै फुल्ली इन्सपायर भयो भनौँ न। हेमबुद्ध दाईबाट चाहिँ अब मैले उहाँ हिपहप सुने होइन, ए यार कहानी हुँदो रहेछ एकदम होइन, यस्तो यस्तो हुँदो रहेछ, त्यो हल्ला खल्ला मात्रै होइन रहेछ ऱ्यापमा भन्ने चाहिँ भएको। तर मलाई उहाँलाई चाहिँ अब त्यस्तो हुन्छ नि, उहाँको गीतहरू सुन्दा सुन्दा मैले चाहिँ धेरै दिमागमा त्यो राखेँ भनेर म भन्दिनँ। त्यो साथीसँग सुने, अनि त्यसपछि अरू सङहरू पनि सुने, मैले न उहाँलाई नचिनेको हुनसक्छ, किनभने म त सुरुवात गर्दै थिएँ नि त। तर म जब जोसमा आउनु पर्छ, म्याग ठोक्न पर्छ है, रमाइलो दिनुपर्छ, अलिक चलपल हान्नुपर्छ भन्ने चाहिँ भिटेनबाटै हो है। अझै पनि राम्रो लाग्छ भिटेन एकदम। र भिटेनको जुन मान्छे देखिन्छ, मैले रियलमा पनि भेटेँ है, बवाल, बवाल एकदम राम्रो रहेछ मान्छे है, एकदम बोलीदेखि लिएर हरेक कुराहरू।
भिटेनलाई?
अब उसको अब ठाउँ ठाउँमा अब त्यो पाराहरू पनि तातिरहेको हुन्छ नि त, त्यही हो, उसलाई रिस उठ्छ, चित्त बुझ्दैन होइन। अब त्यो मैले चाहिँ अब अहिले बुझ्दैछु कि भिटेन किन चाहिँ हे यो कन्सर्टमा चाहिँ किन पारा तताउँछ, चुप लाएर गाउनु नि भन्ने हुन्थ्यो क्या मलाई पहिला पहिला। हे तेरिका यार किन चाहिँ रिसाएको होला टाइपको लाग्थ्यो क्या, तर त्यो होइन रहेछ क्या। अब आफैले बिहान अब मैले नि अहिले कन्सर्ट गरिरहेको छु है, अब गयो हान्यो होइन, माइक ट्यार गरिदियो माइक भने हुन्छ नि, आवाज आइदिन्छ, उताबाट आयो यता आवाज दिँदैन, अनि अडियन्सलाई मजै आउँदैन।
त्यो त
त्यो भइसकेपछि त भिटेनले माइक साइक तोडफोड गर्ने, पुग्दिने काम चाहिँ त्यो रहेछ क्या। भन्नुको मतलब केटा अर्कोचोटि सुध्रिए भन्ने टाइपको हुन्छ नि त। अर्कोचोटिदेखि चाहिँ म्यानेजमेन्ट दामी हुनु पर्यो अनि मात्रै गाउँछु भन्न खोजेको उसको भाषा हो क्या त्यो। सिधै यो गर त्यो गर भन्नु भन्दाखेरि सिधै माइक तोडफोडबाट सुरु हुन्छ नि त भिटेनको होइन।
नेपाली हिपहप इन्डस्ट्री चाहिँ कुन ठाउँमा छ अहिले जस्तो लाग्छ तपाईँलाई?
मैले बुझेको अनुसार चाहिँ अब नेपाली इन्डस्ट्री त अब धेरै नै राम्रो छ, किनभने होइन अब इन्डिया भनेको त थाहा छ अब त्यहाँको पपुलेसन कति छ होइन,
1.4 बिलियन
त्यस्तो छ होइन। अब लगभग विश्वकै टपमा आइसकेको छ होइन, कहिले चाइना कहिले इन्डिया हुँदा त्यस विश्वकै टपमा पपुलेसन छ। अब त्यस्तो कम्पिटिसनबाट आउने ऱ्यापरहरू भन्दा नि हाम्रो नेपालमा चाहिँ अन्डर रेटेडहरू छन् क्या, ट्यालेन्टहरू छन् क्या, खतरा खतरा छन् क्या। होला उनीहरूको अडियन्स छ है, उनीहरूले या यताउता गर्दै पनि मिलियन्समा भ्यू जान्छ, भ्युजहरू जान्छ होइन। तर हाम्रो नेपालमा चाहिँ एकदम ट्यालेन्टेडहरू चाहिँ खुङ्खार हो है। पहिला अब यामा बुद्ध दाइले पनि त अब पछि थाहा पाउँदा सुरु भयो, नेहा कक्कडहरूसँग पहिल्यै उहाँले कोलाबोरेसन गर्नु भएको छ क्या।
हो र?
अनि त्यो भएर त इन्डियाको यो रफ्तार, डिभाइन यिनीहरूले पनि चाहिँ यामा बुद्धलाई मान्दो रहेछ क्या। यो कुरा मैले पछि अब सुन्दै जाँदाखेरि थाहा भयो होइन। भन्नको मतलब नेपाल इन्डियामा भन्दा पनि पहिला चाहिँ नेपालमै चाहिँ सुरु भएको हो एउटा इन्डस्ट्री वाइज भन्ने कुराहरू छ क्या।
त्यो जो उताको ऱ्यापरहरूले नि नेपाली हिपहप इन्डस्ट्री चाहिँ दामी छ भनेर चाहिँ सपोर्ट चाहिँ गर्दो रहेछ क्या।
गर्छन् अहिले जुन अब जुन भनौँ न अब यो अहिले पछिल्लो समयमा हनी सिंहहरूले पनि अब हुन्छ नि, अब पहिला एमयुहरूले पनि नेपालको कुराहरू गरिरहेको हुन्छ नि त, उनीहरूलाई थाहा छ क्या ट्यालेन्टहरू छन् होइन, केटाहरू खतरा छ। अब हाम्रो अडियन्स कम होला तर भ्युज हेरौँ कहाँदेखि कहाँ पुग्छ होइन।
हो नि।
छ नि त। अब जस्तै अब अहिले ऱ्यापरहरू नेपालमा धेरै छन्, अब अहिले नवाज अन्सारी भयो, अब जेम्सी होइन, दोङ अहिले चलपलमा भएकोहरू होइन, दोङ अब भिटेन होइन, जीबहहरू होइन, सबै योहरू चाहिँ आफ्नो आफ्नो योगदान छ क्या। एसटीम्यान भयो होइन, सबैको चाहिँ आफ्नो आफ्नो योगदान छ क्या। त्यो सबै मिलेर नै मात्रै एउटा खतरा हुने हो इन्डस्ट्री चाहिँ होइन। नेपाली हिपहप इन्डस्ट्री अब तैँले बनाएको र मैले मात्रै बनाएको भन्ने कुरा हुँदैन क्या। जसले डिस हानाहान गर्यो नि, जस्तै नवाज र जेम्सीको पर्यो नि, हो त्यसले पनि अलिक बुस्ट गर्यो क्या।
जेम्सी।
त्यो भनेको चाहिँ इन्डस्ट्रीलाई सपोर्ट हो। दुईजना अब फ्यानहरू बिच हानाहान गरे, अझै पनि हानाहान गर्दै होला नि होइन, आफ्नो ठाउँमा छ, तर इन्डस्ट्री ग्रो अप भयो, हिपहप थाहा नहुने मान्छेलाई पनि थाहा हुँदै गयो।
मैले त अझै दाइ अब यसले के हान्यो के रिप्लाई दियो मैले त हेर्थेँ दाइ।
त्यो हुन्छ नि, हुन्छ नि त। अनि अलिक कमजोर हान्यो भने ए यस्ता तोरी हाने टाइपको जान्छ, मन शान्त हुन्छ भनेर आएको हुन्छ नि त।
तोरी हाने।
त्यो हुन्छ क्या। अनि त्यो अब हान्दै हान्दै गइसकेपछि हानाहानमा हुन्छ नि त, मान्छेहरूलाई त्यो रमाइलो लिने हो, इन्जोय लिने हो। ए म त्यो खत्तमै हो होइन, म चाहिँ नवाजको फ्यान हो अनि जेम्सी चाहिँ खत्तमै हो भन्ने कुरा गर्नु हुँदैन। किनकि अब भाइब्स अब जेम्सीले दिइरहेको छ क्लबिङ भाइब होइन, नवाजले
बाला क्या त्यस्तो त होइन,
अरू मन गाडे होइन, दामी छ नि, भाइब्स दिइरहेको छ नि।
सुन्न
अब मान्छेलाई के चाहियो त, भाइब्स पनि चाहियो होइन। अब उनीहरूले अब जेम्सीले त भन्छ म त्यो खाले ऱ्यापरै होइन, म अडियन्सको लागि ऱ्यापर हो भनिदिन्छ। हो त्यो आफ्नो ठाउँमा उसलाई रेस्पेक्ट छ होइन, तर त्यो यस्तो त उस्तो भनेर अडियन्स लापा परेर एक आपसमा रिसिभी राख्ने त्यो भनेको चाहिँ वायात हो होइन। किनभने अब जेम्सी नमन पर्नेलाई अब जर्मन गाडी गीतमा नाचिरहेको हुन्छ उही भनेपछि त राम्रो भएन नि त, कि त उसको गीतै सुन्नु भएन, रमाइलो पनि गर्ने अनि गाली पनि ठोक्ने, त्यो राम्रो होइन, नगर्नु, म चाहिँ त्यही भन्न चाहन्छु।
त्यही त। भेडा फ्यान त हुनु भएन है भइसक्यो।
हो, मिल्नु पर्यो भनौँ न।
सही। यो मैले त सुनेको दाइ अब यस्तो हाइपमा आउनको लागि होइन, पहिले यो प्लानवाला बिट पनि गर्छन् रे दाइ।
अब त्यो कतिपयको हुनसक्छ हो, किनभने अब उनीहरू चाहिँ अलिकति डिस्कस गरे जस्तो गर्ने बाहिर होइन। अब पब्लिक वाइजमा चाहिँ।
केही थाहा नभए जस्तो उनीहरू उनीहरू बिच तैँले मलाई हान, मैले तँलाई हान्छु, दुईजनाको रप हुम्ला, हाम्रो रेसिपी त सीमित बाहिर, के अरे भित्र मात्रै होइन, ए बाहिर मात्रै अलिकति रिस बिटाएको, भित्र चाहिँ ओके टाइपको हो। त्यसरी कुनै कुनैले गर्छन्, उनीहरूको पनि नहोला भन्न सकिँदैन क्या।
त्यो दुईजनाको
भन्न सकिँदैन नि, के थाहा यार।
त्यही त।
अब उनीहरूको बाहिरको हानाहान गर्छन् त। अब जेम्सीले अस्ति कुरा गर्दाखेरि त्यस्तो खासै त्यो पोडकास्टमा कुरा गर्दा पनि नेगेटिभ टाइपको त कुरा गरेन नि त। भन्नको मतलब उनीहरू बिचमा पनि केही हुनसक्ला, ल प्लानै वाइजले नगए पनि तैँले पनि हान ठिक छ आफ्नो ठाउँमा, मैले पनि हान्ने आफ्नो ठाउँमा भन्ने टाइपको हुन्छ क्या। तर अनि त्यो एक आपसमा अनि त्यो क्राउड वाइज चाहिँ छुट्टिएको हो, नत्र भने त नवाज अन्सारीले त अब अहिलेदेखि होइन, धेरै पहिलादेखि गरे हो नि त हिपहप, तर अडियन्सको माझमा त्यस्तो आएको थियो त। तपाईँले कहिलेदेखि लाग्यो तपाईँलाई?
मैले त नवाजलाई चिनेको त्यही सिसन मानियासँग बबाल गीत आयो नि, हो त्यहाँपछि।
अनि भर्खर भनेपछि चाहिँ अब यस्तो यस्तो कुरा, त्यो बवाल कहिले आयो त? डिस पछाडि आयो होइन। पहिला त त्यो डिस भइसकेको भनेपछि त्योबाट धेरै मान्छेले चिन्दै गयो।
पहिले भइसके रहेछ त्यो।
अनि पछि अहिले कमर्सियल सङहरू पनि त ब्याक टु ब्याक निकाल्दै गयो होइन। त्यो भइसकेपछि चाहिँ अनि मान्छेले नवाज नवाज भनेर त्यो एकदम हुन्छ नि त, सबले चाहिँ अनि रेस्पेक्ट पनि गरेको। अनि उसको इतिहासलाई हेरेपछि त रेस्पेक्टेड मान्छे नै हो होइन, एकदम ट्यालेन्टेड मान्छे हो, इङ्ग्लिस खतरै त्यस्तै जाने, नेपाली बार्स त्यस्तै हान्ने होइन।
लिरिक्स चाहिँ लिरिकल्ली चाहिँ बबालै रहेछ होइन दाइ?
हो, मैले भनिनँ त हुन्छ नि, म काँचै खाइदिन्छु, गाडा गुडुक पाराको छ,
गाडा गुडुक।
हुन्छ नि, गाडा कुडिक कुडुक हुन्छ नि, त्यो टाइपको छ क्या, एग्रेसन डेन्जर छ क्या मान्छे, लुक्स र उसको त हुन्छ नि फ्लो अरूभन्दा डिफरेन्स छ क्या। अरूको अब हुन्छ राइमिङ राइमिङ प्याट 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 हुन्छ, उसको राइमिङहरू कहाँदेखि कहाँ गएर कहाँ टुङ्गिन्छ, कहाँदेखि कहाँ फेरि सुरु हुन्छ। तर एग्रेसिभ चाहिँ एकदम खतरा क्या, त्यो एग्रेसन चाहिँ डेन्जर हुन्छ क्या। अनि त्यो भएको कारणले धेरै अडियन्सको अब हिपहप अडियन्समा त अब नवाज नचिन्ने त सायद कमै हुन्छ। मलाई त अब त्यो अगाडि नैबाट त्यो हुन्छ नि त, थाहा भइहाल्छ, हिपहप फलो गरेपछि त यो हो भनेर थाहा हुन्छ। तर नर्मली यो बाहिरको अडियन्स हुन्छ नि, यो अहिले जति पनि यो चाहिँ डिस पछाडि नै धेरैलाई अ यार नवाज अन्सारी भनेर थाहा भएको हो के।
मलाई चाहिँ त्यही पछाडि नै हो।
नवाज अन्सारीको गीत त पहिल्यैदेखि खतरा खतरा हो नि, तर त्यही हो अब मासमा मात्रै नआएको के। अहिले त अब हिपहपको फ्यानहरूले मात्रै मन पराएको त होइन नि त, हरेक कुराहरू अहिले हुन्छ नि सबै भनौँ युथहरूले नै अब मन पराइदियो। त्यो कारणले गर्दा डिसले चाहिँ राम्रो गर्छ भनौँ, डिस ट्र्याकले चाहिँ दुवैतर्फलाई राम्रो गर्छ।
जस्तै त्यो राम्रो।
अब जस्तै अब जेम्सीले पनि त पहिल्यैदेखि अब 4-5 वर्ष अगाडिदेखि नै सङहरू बनाएको, उसको पनि चलपल थिएन, त्यही डिसले गर्दा उसको पनि चल्यो। राम्रो राम्रो गीत रहेछ त होइन, रमाइलो गीत रहेछ त, हेभी गीत रहेछ त भन्ने कुरो मान्छेलाई कसरी थाहा भयो भन्दाखेरि चाहिँ त्यो डिस पछाडि थाहा भएको। त्यो कारण दुवैजनालाई सपोर्ट होइन, एक आपसमा त्यो लडाइँ झगडा गरेर त यस्तो उस्तो गरेर फ्यान फ्यान झगडा गरेर कामै छैन क्या। यो युथलाई डिभिजन गर्ने होइन क्या, त्यो डिभाइड गर्ने नै होइन क्या। म चाहिँ त्यही भन्न चाहन्छु। अब अहिले देशकै मामिलामा पनि के भइरहेछ भन्दाखेरि चाहिँ अब के भएको छ भने अस्ति जेन्जीले रिभोल्युसन ल्यायो नि त, एउटा परिवर्तन गर्यो नि त होइन, सरकार चेन्ज हानिदियो। अनि त्यसपछि आयो अब अहिले जुन अब अहिलेको युथ भनेको जल्दो बल्दो मेयर होइन, धरानको मेयर हर्क साम्पाङ, काठमाडौँको मेयर बालेन शाह, अनि यो बिच चाहिँ अब बालेन यो लुको, अब हर्क साम्पाङ चाहिँ अगाडि गइरहेछ। यिनीहरू बिच चाहिँ एकदम हुन्छ नि, तर यिनीहरू बिच चाहिँ अब अहिले चाहिँ एकदम दरार ल्याउने, दुईजनाको चाहिँ एकदम हानाहान गरिरहेछ क्या। को को हानाहान गरिरहेछ भने त्यो युवाले के, बुढाबुढीले त आएर कमेन्ट हान्दैन नि त त्यहाँ होइन, अनि युथ युथै हानाहान गरिरहेछ क्या। युथ युथले हानाहान गरेपछि के हुन्छ भन्दाखेरि नि, म चाहिँ के भन्छु भने पुरानो नेताहरूले आजको सम्म 30 वर्षसम्म चाहिँ उनीहरूले गरे नि त होइन, भ्रष्टाचार गरे, तर पनि त्यही चाहिँ हिजोको दिनसम्म उनीहरूले जितेर त्यो सहायक भइरहेको छ होइन, सही राखेको छन् जनताहरूले। 2 दिन आएर के अरे 2-3 वर्ष आएको मेयर साहबमा चाहिँ हरेक कुरा खोज्ने, उसले नै देश बनाउनु पर्छ भन्ने त्यो होइन के।
त्यही त
उनीहरूलाई पनि त अब बनाऊ, त्यो ठाउँसम्म पुर्याउँ, म मन्त्री प्रधानमन्त्रीसम्म पुगोस्, अनि तिनीहरूको पनि काम हेरौँला, 5 वर्षको टाइम पछाडि उसले के कति प्रगति गर्छ, त्यसपछि ऊ राम्रो कि नराम्रो, सेलेक्ट गर्ने कि नगर्ने भन्ने कुराहरू आउँछ नि त। अनि अहिले हर्क साम्पाङ भन्दा बालेन शाह खतरा भन्नेहरू छन्, बालेन शाह भन्दा हर्क साम्पाङ खतरा होइन। म चाहिँ पहिल्यैदेखि सपोर्टर दुइटै हो, किनभने युथ आउनु पर्यो। अब झन् अहिले त त्यो हर्क साम्पाङ र बालेन शाह भनेको चाहिँ एकजुट हुनुपर्ने बेला आएको छ।
त्यही त।
अहिले त अब पार्टीगत रूपमा चाहिँ अब जानुपर्ने भयो भन्ने कुरा छ नि त। अनि यहाँ चाहिँ लडाइँ कसले गरेर आएको छ भन्दाखेरि चाहिँ त्यही हुन्छ नि, एमाले काङ्ग्रेसको त झोलेहरू हुन्छ नि, झोलेहरू पछि र हर्क साम्पाङ भनेको त यो देशको त प्रधानमन्त्री हुनुपर्छ भनेर अहिले जब कि त्यो बेला हिजो जुन चाहिएको बेला बोलेन होइन, मानौँ न, अनि अहिले चाहिँ हुनुपर्छ भनेर भन्छ। उसलाई अब फेरि त्यो हर्क साम्पाङलाई उनीहरूले बुझिसकेको छ नि त, हल्का थपिदियो भने ऊमा ठोक्छ यसलाई बालेनलाई भनेर, अनि स्ट्याटसहरू पनि ठोकिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ अनि यताको फ्यान उता लडाइँ गर्ने, बालेन शाहको यता गर्ने होइन, एक आपसमा हेट फैलाउने, अनि यहाँ सुन, दुईजनालाई चाहिँ एक हुन नदिने, एक दुईजना एक नहुनु भनेको नै फेरि एमाले काङ्ग्रेसको जित हो।
हो, त्यो दुईजनालाई एक हुन नदिनु। उनीहरूको हो।
त्यो कारणले गर्दा चाहिँ म चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि देशको भलो होइन, एउटा देशको चाहिँ त्यो प्रगति उन्नति हेर्न चाहनुहुन्छ भने चाहिँ जति होस् जो होस् युवालाई नै जिताउनुपर्छ, युवालाई नै सपोर्ट गर्नुपर्छ होइन। उहाँहरू अब हर्क तामाङको पार्टी अहिले खोलिसक्नु भएको छ है, अब बालेन शाहको पनि खोलिन्छ होला। सबले आफ्नो आफ्नो ठाउँबाट चाहिँ उहाँहरूले जितेर होइन प्रतिनिधिहरू त अब बहुमत त चाहियो।
चाहियो।
पछि त अब फेरि अनि हर्क साम्पाङले जित्यो अनि त्यही माओवादी काङ्ग्रेससँग चाहिँ कोल्याब गर्ने भने त के काम होइन, गठबन्धन गरेर चाहिँ के काम होइन।
त्यही मेजोरिटी ल्याउनु पर्यो अब जस।
बालेन शाहले पनि त्यो अब रवि लामिछानेको टिम भयो अलिकति सपोर्टेड होइन, अब भोलिको दिन युथमा जोडिने यिनीहरू पार्टीहरू एक आपसमा मिलेर चाहिँ त्यो पुरानोलाई हटाउनको लागि चाहिँ त्यो एक आपसमा लडाइँ नगरेर हामीले जसरी हुन्छ देशव्यापी रूपबाट युवालाई नै जिताउनु पर्छ, त्यो टाइपले जानुपर्छ क्या। यो कन्सेप्ट चाहिँ मान्छेमा अब कमी छ होइन। अनि त्यो पछि हान्ने, अनि अब हर्क साम्पाङको फ्यानले बालेनलाई चाहिँ एकदम नराम्रो गर्ने, गाली गर्ने, अनि त्यसपछि त्यो आपसमा टुक्रियो नि त होइन। टुक्रिनु भनेको नै पुरानो त्यो नेताहरूको जित हो क्या, उनीहरूको राजनीतिक हो क्या त्यो एकदम। उनीहरूको राजनीति त अगाडि पछाडि यिनीहरूले त के गर्छ भने दुश्मनलाई नि साथी बनाउने, साथीलाई नि दुश्मन जस्तो बनाउने होइन, त्यो दुनियाँ यिनीहरूको टेक्निक हुन्छ क्या।
यो राजनीतिमा त जे नि एकदम फेयर रहेछ क्या, आफ्नो उसको लागि चाहिँ जे पनि गरिदिन्छ।
घाँटी काटिदिनु तयार हुन्छ यिनीहरू है।
त्यही त।
अब उसको चाहिँ कसैले आउट गर्छ नि त, यदि यसले मेरो कुराहरू आउट गरिदियो भने उसलाई भित्रभित्र मारिदिन्छ क्या, त्यस्तो टाइपको सम्म पनि हुन्छ क्या राजनीतिकमा।
त्यही त।
भनिसकेपछि अहिले चाहिँ म के भन्छु भन्दाखेरि होला होइन, अब अहिले नै हामीले ए बालेन शाह खत्तम हो होइन, हर्क साम्पाङ खत्तम हो भनेर भन्नुभन्दा पनि उहाँहरूलाई त्यो एउटा प्रतिनिधि ठाउँमा पुर्याएर होइन, उहाँहरू चाहिँ एकजुट भएर कम्युनिटी भएर यो पुरानो पार्टीलाई पहिला तलाउँ होइन, अनि नयाँ पार्टी मिलेर पनि गरेन भने त्यसपछि ठोकौँ न तिनीहरूलाई, पार्टी उकिँदैन त, उकिन्छ नि त, आलो त्यही होइन त।
तिनीहरूको नि पाप्री अनि हो।
तर अब त्यहाँ नगइकन अहिले केही बिग्रेको छैन के, पार्टीगत रूपमा जाने, अब त्यो जुन प्रत्यक्ष कार्यकारी हुन्छ नि त्यो गर्ने भन्ने कुराहरू थियो, त्यो भएन, अब के कारणले भएन के होइन, आफ्नो ठाउँमा राजनीतिक कुराहरू अलिकति बाङ्गो टिढो नै हुन्छ। मैले चाहिँ सुनेको अब त्यो अस्ति जेनजीले गर्यो नि, त्यहाँ गरिसकेपछि तत्काल रूपमा चाहिँ संसद के अरे संविधान संशोधन गरेर चाहिँ विघटन गरेको भए चाहिँ हुने होइन।
ए।
त्यो रहेछ कुरा बुझ्दा चाहिँ पहिला त मलाई पनि थाहा थिएन, अरूलाई पनि थाहा थिएन, हुन सक्ला उनीहरूलाई पनि थाहा नहुन सक्ला मेरो विचारमा है। अब जस्तै अब त्यो प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुख चुन्न पाउने भन्ने कुराहरू चाहिँ संविधानमा लाएर संसदहरूको त्यहाँ हस्ताक्षर बहुमत बनाएर होइन, यदि त्यो उनीहरूले संसदहरूले मानेको थिएनन् भन्ने कुरा थियो। संसदहरू त अब राष्ट्रिय स्वतन्त्र पार्टी र उयो उनीहरू हाम्रो ज्ञानेन्द्र साईको पार्टी राप्रपा होइन, अनि यो राप्रपाहरूले त अगाडि नै के दिइसकेको रहेछ भन्दाखेरि राजीनामा, तिनीहरूले त त्यहाँ मत दिनु पाएन, बाद बाँकी को एमाले काङ्ग्रेसको त्यहाँ मानिरहेको थिएन अरे।
राप्रपा। ए।
अनि अब त्यही बेला चाहिँ जेनजीहरूलाई वरिपरि घेराउ राखेर ल मानेन भने त्यसलाई बाहिर निकाल धुलाइ हान्ने भनिदिएको भए भइहाल्थ्यो। त्यस पछाडि अनि अब ए यिनीहरूले पनि केही गर्दैन रहेछ भन्यो, यसो 48 घन्टा जति चाहिँ अब गइसक्यो, केही नियम बनाएको छैन, त्यो पछि पार्टीहरूले कब्जा हानी गयो क्या फेरि। अनि ए संसद बिना हुँदै हुँदैन, संविधान संशोधन नगरिकन पहिल्यै विघटन गरिसकेपछि हुँदै हुँदैन भन्ने कुरा भयो। त्यो कारणले चाहिँ देशमा चाहिँ त्यस्तो अब फेरि नै पार्टी नै खोलेर जानुपर्ने युवाहरूले पनि, अनि मात्रै चाहिँ उनीहरू पनि माथि सत्तामा पुग्न पाउने भन्ने कुराहरू अहिले आएको छ। ठिक छ, सबैजना मिलौँ देशव्यापी रूपबाट होइन। मेरो चाहिँ अब सन्देश के छ भन्दाखेरि चाहिँ होइन, अब हर्क साम्पाङको सपोर्टरहरूले हर्क साम्पाङलाई एकदम सपोर्ट गर्ने, भोलिको दिनमा उसको पार्टीलाई समर्थन गर्ने, भोट हाल्ने, जिताउने, बालेन शाहको समर्थनले अब बालेन शाहको पार्टीलाई चाहिँ जिताउने, रवि लामिछानेको पार्टीले रवि लामिछानेको पार्टीलाई जिताउने, एक आपसमा हर्क साम्पाङ र बालेन शाहको प्रतिनिधिहरू दुईजनालाई त्यहाँ नउठाउने, कम्पिटिसन नगराउने, किनभने आफ्नो आफ्नो पकड एरिया हुन्छ नि त। हो, त्यो आफ्नो आफ्नो पकड एरियामा चाहिँ नजुधाउने, नजुधाइसकेपछि चाहिँ आफ्नो आफ्नो ठाउँबाट जान्छ नि त। बालेनकोबाट पनि अब जित्ला, हर्क साम्पाङकोबाट जित्ला, रवि छाने लामिछानेकोबाट जित्ला, अनि त्यो सबै गरेर गठबन्धन घात पो हुँदा त माको सत्ता त अनि त्यसै युवाको हातमा परेन त।
त्यही त, बुढाहरूलाई अनि
मेरो चाहिँ त्यही नै हो सन्देश चाहिँ म त्यही दिन चाहन्छु, कसैले कसैलाई हेट नफैलाऊ, युवाहरूलाई सपोर्ट गरौँ, देश त्यसै बन्छ। मेरो चाहिँ त्यही नै हो।
दामी दाइ, दामी। अब कतिकै अब त्यो अब भनेको युवा पुस्ताले नै देश चलाउनु पर्छ होइन? अब बुढापाकाहरूले गरेन क्या, अब 30 वर्षभन्दा कति टाइम दिनु होइन?
हो, अब यिनीहरूले भनेको नि यस्तो हो क्या, यिनीहरूले अब त्यो देखियो त घर चलाउँदामा कोठाइ पैसा जलो होइन, गाईमा 70 किलो 80 किलो सुन रे भनेपछि भ्रष्टाचार कति भएको छ, त्यो पैसा चाहिँ उता होइन पश्चिमतिर यार तुइनमा मान्छेहरू तरिरहेछन्, त्यहाँनिर चाहिँ पुल बनाइदिए होइन, हुन्थ्यो नि।
त्यही त। त्यो स्टुडेन्टहरू तुइन तर्दै जाने क्या अब स्कुल।
अनि त्यस्तो हालत छ, दाउरा घाँस गर्नु पर्यो, तुइनबाट गएको छ कति, तुइनबाट झरेर मान्छे मरेका छन्, त्यो ठाउँमा गएर पुल लगाइदिन सक्छन्, त्यो एक कोठा पैसाले सक्दैन।
त्यही त।
त्यति गर्दैस् न, त्यसलाई कसले गाली गर्छ, कसले कुटपिट गर्छ होइन?
अनि
आज यो हालत भएको कारणै तिनीहरूको कमजोरी, तिनीहरूले भ्रष्टाचार गरे, अपराध गरे, त्यो भएको कारणले जनताले सजाय दिएको क्या, मार्थे क्या, अलिकति छेकचाक नभएको भए मार्थे क्या। तर अब नेपाली जनताहरू पनि त्यति साह्रो मूर्ख पनि छैनन् होइन, यिनीहरूलाई चाहिँ चेताउँ भरिसक भनेर त वार्निङ मात्रै है, यो एक लटको भने चाहिँ वार्निङ मात्रै हो, अर्कोचोटि पऱ्यो भने त त्यसको पाप सिधै हो, घर घरबाट उकाउनु पर्छ पनि के यिनीहरूको।
अर्कोचोटि हो। सही हो।
त्यो कारणले हो अब युथलाई सबजनाले सपोर्ट गर्नुपर्छ। बालेन शाहको होइन जुन पक्कड एरियामा चाहिँ हर्क साम्पाङको नजुधाइदिने प्रतिनिधिहरू होइन, अब हर्क साम्पाङको पक्कड एरियामा बालेन शाहले नदिने, रवि लामिछानेकोमा छुट्टै, एक आपसमा चाहिँ लड्नु भएन के। अब मानौ न एउटै ठाउँबाट त अब बालेन शाहको पनि उठ्नु पायो, हर्क साम्पाङको पनि उठ्नु पायो होइन, दुईजना गर्दाखेरि के हुन्छ, भोट बाँडियो, युवा युवाको भोट बाँडियो, एउटालाई बालेनलाई जिताउ भन्ने पक्ष हुन्छ, अर्को हर्क साम्पाङलाई जिताउ भन्ने हुन्छ, दादा भएर को निस्क्यो त एमाले काङ्ग्रेस अनि देश जान्छ भेडामा।
पायो, बाँडियो, बाँडियो, निस्केपछि
त्यो कारणले गर्दाखेरि चाहिँ एक आपसले यो कुराहरू चाहिँ ध्यान दिएर बुझ्नु जरुरी छ। अब यदि युवाको नेतृत्व कसैले चाहन्छ, युवाले नेतृत्व गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ सबजनाले चाहिँ त्यही नै हो, यही नै म्यासेज छोड्न चाहन्छु म चाहिँ।
अब अनि जस मासु भातमा चाहिँ बिक्न भएन क्या भोट भन्ने कुरो
ए मासु र दारूमा बिकेको कारणले त देश आज यो भएको त।
त्यही त।
अब पनि नि मैले ढाँटेको होइन ब्रदर है, म यो कुरा चाहिँ के भन्छु भने फेरि पनि यदि मासु भातमै बिकेर या एमाले काङ्ग्रेस यिनीहरूले नै नेपाली जनतामा फेरि फेरि चाहिँ यिनीहरू सत्तामा पुग्यो भने नि नेपालीले कुनै नपाउने दुःख पाउँछ क्या।
पाउँछ।
किन भनौँ न, अब यिनीहरूको त भयभर जतिको घरहरू त सब जलेको छ नेताहरूको, घर बनाउनु पर्यो है, महँगो महँगो ब्रान्डेड गाडीहरू छ, गाडी किन्नु पर्यो,
किन? पर्यो, सुनको थाल्ने हाल्नै पर्यो, पर्यो,
हाल्नु पर्यो, विदेशमा कति जम्मा गरौँ भने जम्मा गर्नु पर्यो, भुटाको देश बन्छ त अनि।
पर्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ भाँडमा जान्छ देश।
अब फेरि
झन् तिनीहरूलाई जिताउनु भनेको नि देशमा भाँडमा जानु हो, किनकि यिनीहरूले त त्यो नष्ट भएको चिजलाई फेरि त्यो बराबरी लेभलमा पुर्याउँदा पुर्याउँदा यिनीहरूको 10-20 वर्ष जान्छ होइन, अब 10-20 वर्ष जान्छ, अनि त देश झन् यिनीहरूले चाहिँ खरानी बनाउने हो क्या, झन् चाहिँ भ्रष्टाचार गर्ने हो, धेरै गर्ने हो। त्यो कारणले गर्दा नेपाली जनताले चाहिँ मासु भातमा होइन, अब सिधै कुरा युथ लिडरहरूलाई चाहिँ चुज गर्ने, दायाँ बायाँ कुरा एकाको हर्क साम्पाङ राम्रो, बालेन शाह यो राम्रो भनेर एकासँग लडाइँ गरेर भन्दा पनि देशभरिबाट चाहिँ युथलाई चाहिँ सपोर्ट गर्नु पर्यो, युथले जित्नु पर्यो, अनि मात्रै देश विकास हुन्छ, अनि मात्रै देशले चाहिँ नयाँ नेतृत्वहरू पाउँछ होइन। अहिले हेरौँ न, अब त सुन्नु भएको छैन पहिला अब राजनीतिक पालोमा अब कोशीको ढोका हुन्थ्यो नि, ए मा जाम भइरहेछ, चाबी कहाँ छ, मोदीकोमा अरे होइन, मोदीकोमा छ अरे, नेपाल डुबेर हैरान भइसक्यो, मान्छे गइसक्यो, कति घर विस्थापित हुन्थ्यो होइन। अब अहिले साला 56 वटै ढोका लात्तुत खोल्दैछ त अहिलेको नयाँ सरकार भयो बेला भनेपछि चाबी त यतै रहेछ त मानौ न, त्यो हुँदा चाहु नेपालले चाहेको खण्डमा जे पनि गरेर रहेछ नि त होइन, आफ्नो देश डुबाएर अर्काको देश त बचाउनु छैन, ल्याम्लुम खोलिदियो हो।
त्यही त।
यो भनेको चाहिँ के हो भने उनीहरू चाहिँ अब पार्टीको दबाबमा पर्ने, उता इन्डियाले के भनेको छ तँलाई कति दिन्छु भने आएको छ, अनि त्यो कोसी थुनिदिने, नेपालीलाई बिजोग बनाउने, जनतालाई दुःख दिने, अनि उद्धार गरे जस्तो नाटक गर्ने हो। त्यो कारणले गर्दा अहिलेको सरकारमा जुन जुन मन्त्रीहरू हुनुहुन्छ सब पढे लेखेको आफ्नो आफ्नो होइन, अब शिक्षा मन्त्रीमा त्यस्तै पढे लेखेको होइन, अब विद्युत मन्त्रीमा चाहिँ अब त्यस्तै होइन गुलमान घिसिङ, आफ्नो आफ्नो डिपार्टको भने देश त्यसै डेभलप हुन्छ क्या। रिभोल्युसन जेनजीले परिवर्तन ल्याएको नै त्यसैको लागि हो क्या।
सम्बन्धित व्यक्ति सम्बन्धित निकायको प्रमुख हुनु पर्यो भन्ने कुरा हो।
पर्यो।
देश हुन्छ अब युवा नेतृत्व गराउनलाई चाहिँ त्यही नै हो, युवालाई जिताउनु पर्यो, देशभरिबाट युवालाई बहुमतमा पुर्याउनु पर्यो।
त्यही हो, अब मनबाट सोच्नु पर्यो, यहाँबाट सोच्नु पर्यो देशको लागि।
हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह यिनीहरूको भोलिको दिनमा पार्टी खोलेर सबैजना आयो भने सबैलाई आफ्नो आफ्नो ठाउँबाट कुनको सपोर्ट छ त्यसमा एक आपसमा कम्पिटिसन नगराउने होइन, छोडिदिने, नजुत्ने। त्यो जुत्नु अनि के भन्छ नि, राँगाको जुत्तामा फेरि के अरे भालेको जुत्तामा के भन्छ नि, होइन, त्यो हुन्छ नि त।
त्यस्तै के छ जे भयो।
त्यही हो, टाँडेको जुत्तामा बादशाहको मिचाइ भन्ने टाइपको हुन्छ, त्यही हुन्छ। अनि फेरि त्यही आउँछ क्या गाडीको। त्यो कारणले गर्दा चाहिँ मेरो चाहिँ त्यही नै चाहन्छु।
के अरे हाम्रो एकजना हुनुहुन्छ नि महावीर पुन, कस्तो लाग्छ तपाईँलाई?
होइन, महावीर पुन त एकदम ट्यालेन्टेड मान्छे हो होइन। जुन उहाँले अस्ति पोडकास्ट पनि गएर भन्नुभयो होइन, ओ मान्छेलाई अहिले उहाँको कुरा सुन्दा फनी लाग्छ, लिभिङ अहिलेसम्मकै नेपालमा हेर्नुपर्दा चाहिँ एकदम सिम्पल लाइफस्टाइल भएको मान्छे क्या महावीर पुन होइन। उहाँको कुरा गर्दा सिधा हुन्छ, दायाँमा कुरै छैन, त्यो टेढो मेढो कसले के भन्छ कता हो होइन, बङ्ग्याउने टेढ्याउने होइन, जे आयो मुखमा फ्याट दिने हो, मन परे पर नमन परे नमन पर होइन, मतलब छैन।
कट क्या एकदम क्या,
तर उहाँको भिजन भनेको चाहिँ देशमा चाहिँ अब उहाँको मैले त्यो वास्तविक रूपमा चाहिँ अध्ययन गर्दा चाहिँ कसरी चाहिँ अनि के छ त भनेर बुझ्दाखेरि चाहिँ उहाँले भन्नुभएको कुरा सुन्दा चाहिँ होइन, आज कोरिया, जापान, चाइना यसको विकास डेभलप भएको चाहिँ अब मान्छेले प्राविधिक क्षेत्रमा चाहिँ होइन, प्रविधि क्षेत्रमा चाहिँ अलिकति इन्भेस्टमेन्ट गर्ने, त्यो इन्भेस्टमेन्टबाट चाहिँ युवाहरूलाई उद्यमशील बनाउने, युवाहरूलाई रोजगार बनाउने होइन। अनि अब सबभन्दा बढी हाम्रो मेन पावर भनेको नै त युवा हो। युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ अब उद्योग धन्दा कल कारखानाहरूमा चाहिँ अब अलिकति उद्यमी बनाउने, अनि त्यसपछि उत्पादन बढी गर्ने, उत्पादन बढी भइसकेपछि त्यसलाई निर्यात गर्ने होइन, अनि मात्रै देश विकास हुन्छ। यो दायाँ बायाँ नत्र अग्रम बग्रम यो म यस्तो बनाउँछु त्यस्तो बनाउँछु स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ देश बन्दैन भन्ने कुरा उहाँको सिद्धान्त हो। थ्योरिकल्ली होइन प्र्याक्टिकल्ली जानु पर्यो भन्ने कुरा चाहिँ उहाँको मलाई लाग्यो है। मान्छेले कतिले के भन्लान् होइन, ए मान्छे बुढो हावा हावा गफ दिन्छ, ए मान्छेले के देश बन्ला होइन, त्यो गफले होइन क्या, भिजन छ क्या, स्ट्रङ छ क्या,
यस्तो सिम्पल क्या दाइ होइन, त्यो केही छैन
किताब बेचिरहेको मान्छेलाई चाहिँ यार मन्त्री बनाइदियो भने जस्तो हो कि सिधा कुरा अरूले
अनि अनि उनले भन्छ त अब मैले कसरी एजुकेसन फ्री गरिदिने होइन, सिधै नहुने कुरा किन गर्नु
सिधै कुरा हो त। अब हो, त्यो के हो भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अब ए अब पहिलाको केपी ओलीले भने त म फल्नालाई उ गर्छु चिल्लालाई गर्छु, ए मा कसम रेलको ठाउँ ठाउँमा हुन्छ होइन, घर घरमा ग्यास होइन, घर घरमा ग्यास पेट्रोल भने होइन त, पुगेको छ त, हावा हावा कुरा गरेर उनी कसरी हुन्छ त होइन, सिधा मान्छेको सिधा बुझ्छ होइन।
पानी जहाज ल्याइदिन्छु।
अब शिक्षा फ्री गर्नलाई नेपालको अर्थतन्त्र बलियो हुनु पर्यो, अर्थतन्त्र बलियो पार्नको लागि चाहिँ देशको अब आयातभन्दा बढी निर्यात हुनु पर्यो, उत्पादन बढी हुनु पर्यो, कल कारखाना उद्योग धन्दा कारखाना सञ्चालन हुनु पर्यो।
हुनु पर्यो, कल कारखाना हुनु पर्यो, विदेशी इन्भेस्टमेन्ट हुनु पर्यो।
त्यही भएर त बिचरा यार किताब बेचेर नै अब एउटा देशको सेवा गर्छु, कल कारखाना बनाउँछु र युवालाई उद्यमी बनाउँछु भनेर उहाँले लागि परेको हुन्छ है।
तर त्यही देशलाई माया गर्ने, एकदम केही कुराको लोभ लालच केही नभएको मान्छे के है।
हो एकदम एकदम लोभ लालच त्यो दायाँ बायाँ कुरा छैन, सिम्पल लिभिङ। न त त्यस्तो अमेरिकामा नि कति अब उहाँलाई त पैसा दिएर राखेको होइन, एउटा वैज्ञानिक जस्तो मान्छे होइन, अनि त्यस्तो हो नत्र ए आफ्नै लाइफ चिल गर्ने रमाउने हुन्थ्यो होला नि त।
त्यही त।
अब देशमै म केही गर्छु भनेर अन्तिममा सरकारले सपोर्ट नगरेपछि आफूले किताब बेचेर गाउँ गाउँमा किताब बेच्नु गएर त्यो पैसाबाट उठेको पैसाले चाहिँ कल कारखानामा लगानी गरेर युवालाई चाहिँ नयाँ किसिमको टेक्निकल चाहिँ सिकाएर चाहिँ होइन टेक्नोलोजीबाट अगाडि बढाउने भन्ने उहाँको सिद्धान्त भनेको नै स्ट्रङ हो क्या।
त्यही त।
यस्तो मान्छेहरूलाई जस अब समयमै चिन्न नसकेको कारणले नै देश त्यो अवस्थामा पुगेको क्या।
हो।
अब अहिले जुन होइन अब भन्यो किताब बेचिरहेको मान्छेलाई भन्दा त फनी लाग्छ, हाँस उठ्छ सबलाई।
तर रियालिटी त त्यही हो, त्यही हो,
रियालिटी त्यही हो। उहाँलाई मन्त्री बन्ने भन्ने कुरामा त्यो चासै छैन क्या होइन।
छैन।
हो किताब बेचेको रह्यो बेला ल्याइदियो होइन, बनाइदियो, तर त्यो ल्याउने टिम हुन्छ नि, उनीहरूले के सोचेको छ भने उनीहरूले यो फन्नी भनेर होइन क्या, है अध्ययन छ, हरेक कुरा भिजन छ, उसलाई यहाँ राख्न सक्यो भने उसले केही गर्न सक्छ, सिधा मान्छे हो।
छ। मान्छेले भ्रष्टाचार एक रुपियाँ गर्दैन भने
ए कहाँ त्यो त उसलाई त छँदै छैन।
उसलाई सुनकै थालीमा दिने, उसले खाँदैनन् क्या, त्यस्तो खाले मान्छे।
खाँदैन खाँदैन, कहाँ त्यो खाने कुरै हुँदैन नि। अब त्यस्तो सिम्पल मान्छे त्यहाँ, ए मलाई तामझाम चाहिँदैन, एउटा खाट भए पुग्छ, म भाती पकाएर हानिदिन्छु मन्त्रालयमा, मलाई क्वार्टर स्वार्टर चाहिँदैन होइन भन्ने कुरा एकदम क्या, एकदम एकदम खतरा लाग्छ मलाई।
सही हो। ल दाइ, अब चाहिँ हामी कुरा पनि धेरै भयो, तपाईँलाई पनि धेरै ढिलो भइसक्यो दाइ।
हजुर।
अब चाहिँ जस अन्तिम अन्तिमतिर अब फिनिस हान्नु दाइ है।
फिनिस हान्ने भयो, गफ पनि बढी भयो।
एकदम खुसी लाग्यो दाइ तपाईँ आइदिनु भयो टाइम निकालेर दाइ। तपाईँ त अब बिजी हुनुहुन्छ, कहिले कता पार्टीहरू भइरहन्छ, नाइट पार्टीहरू तपाईँको दाइ।
त्यो
अब आउने अब अपकमिङ प्रोजेक्टहरूलाई चाहिँ एकदमै बेस्ट विसेस दाइ है।
एकदम thank you so much भन्न चाहन्छु।
एडभान्समा दाइ एकअर्कालाई सपोर्ट गर्नुपर्छ दाइ।
हजुर हजुर, मेरो तर्फबाट एकदम फुल्ली सपोर्ट छ है भाइ होइन। एकदम अब यो थग लाइफ कोरिया भनेपछि त एउटा ब्रान्ड हो होइन, जुन तरिकाले तपाईँले सुरु गर्नुभयो, अहिले नेपालदेखि लिएर विदेशमा चारैतिर चलपल छ होइन, राम्रो गर्दै जानु।
हजुर हजुर
अहिले फेरि प्लस त्यो सँगसँगै गरिब पोडकास्ट होइन, यो गरिब पोडकास्टलाई पनि चाहिँ सबजनाले चाहिँ अलिक सपोर्ट गर्नु होला, पाप्री उकिने गरी चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, तुरुन्तै धनी बनाउनु पर्छ है, चाँडो भन्दा चाँडो।
हजुर गरिब हजुर हजुर बास
यो गरिब पोडकास्टलाई चाहिँ 100K भनेपछि त्यसपछि सिधै धनी पोडकास्टमा जान्छ है।
100K गयो भने त सिधै धनीमा, 100K गयो
है त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबजना साथीहरूले चाहिँ गरिब पोडकास्टको त्यो युट्युब च्यानलमा गएर लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने होइन, पाप्री उक्लिने गरी धनी बनाउनु पर्यो।
सपोर्ट गर्नु पर्यो
अनि मात्रै यस्तो यस्तो कुराहरू चाहिँ रमाइलो रमाइलो कुराहरू आउँछ।
दाइले फ्री। एकदम।
फेरि अर्को हाम्रो पार्ट झन् बबाल आउला होइन।
अब हामीले त यहाँ कोरियाको बारेमा त कुरै गरेको छैन नि दाइ, अब फेरि पार्ट 2 पार्ट 3 आउँछ
यति ए गरौँला न, कहानी गरौँला न होइन।
त्यो गर्नुपर्छ दाइ।
त्यसपछि
फ्री स्टाइल नि हान्नुहुन्छ दाइले?
फ्री स्टाइल त म त्यस्तो हान्दिनँ, प्रायः फ्री भर्सहरू हुन्छ नि त, अब फ्री स्टाइल चाहिँ म त्यति गर्दिनँ।
हो ए हो,
जस्ट फ्री भर्सहरू हुन्छ नि, लेखेको हल्का कुराहरू चाहिँ लाइनहरू मात्रै प्रायः अलिकति।
थग लाइफ कोरियाको लागि दुई लाइन दिनेमै दिनु फ्री स्टाइल।
या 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 आज रमाइलो भइराखेको छ, चलिरहेछ यहाँ रमाइलोसँगको भाइब होइन, हाम्रो छुट्टै छ लाइफ होइन। यता लोकल हुनुपर्ने तर कफी रहेछ यहाँ हल्का साइड है, कफी रहेछ हल्का साइड। त्यसैले गर्दाखेरि सबैजना साथीभाइ कान खोलेर सुन्नु गर्नु, सबैले सबैजनाले गरिदिनु है सपोर्ट हाम्रो च्यानल थग लाइफ है
यो यो दामी दाइ।
है। अनि या अब म चाहिँ यस्तै हो साथीहरू, अलिकति ढिलो भइसकेको, फसेको छु अलिकति भोकमा, अहिले गएर हान्ने एकछिनमा होइन, अलिकति झुकमा। त्यो कारणले गर्दा साथीहरू सबैजनाले अलिकति सपोर्ट गरिदिनु होला हाम्रो गरिब पोडकास्टलाई है।
यो
यस्तै हो फ्री लाइन हो त, अब त्यस्तो हुँदैन होइन।
ठिक छ त यार, फ्री फ्री भनेपछि फ्री हो क्या, त्यो सकियो।
त्यही हो। मैले चाहिँ अब यो लाइन लास्ट है। या अब केटाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा कति ऱ्यापरहरू हुनुहुन्छ नि त कोरियामा, सबजना जोडिनु होला, एकदम बवाल गर्नुपर्छ। अब इपिएस साइपर निकाल्नु पर्छ होइन, एकदम होइन। सबजना भाइहरूलाई चाहिँ म चाहिँ अलिकति आफूले सकेको एउटा हुन्छ नि त, साइपर भनेको चाहिँ 12-13 जना ऱ्यापर हुनुहुन्छ नि त, कोड्याङ्गो लाएर चाहिँ एउटा निकालिदिउँ बवाल होइन, कोरियाबाट पनि दिउँ, त्यतिखेर पनि अब हाम्रो हुन्छ नि त भन्ने चाहिँ लागिरहेछ। साथीहरू सबजना जोडिनु होला है।
एकअर्कालाई चाहिँ फुल सपोर्ट हान्नुपर्छ।
यसको लाइन चाहिँ मेरो दुई लाइन ल।
ओके दाइ ल।
या अब केटाहरूले भन्छन् होइन के छ त, अब कसरी किन साइपर गर्ने हुन्छ नि त। अब म चाहिँ हल्का लाइन चाहिँ थोरै भनिदिन्छु है त। या यो एपिएस हुडबाट आयो गोर्खे साइपर, Dorje on the mic, सबलाई डर लाग्यो माइलट, हटाउँछु चिनको भाइरस मेरो बालमा सेनिटाइजर, नेपालको गाडी होइन मुजी सिधै सिन उडाउने पाइलट।
ओके दाइ।
मलाई बन्नु छैन भाइरल, म बन्न आएको आइडल है, मलाई बन्नु छैन भाइरल, म बन्न आएको आइडल। या मलाई जित्नु छैन टाइटल, तर गरेपछि माइकल शब्दको आदि बेरी आउन सक्छ टाइफन, मलाई पर्न सक्छ भारी, यो खेलको म खाबित, हार मान्ने चलन छैन जहिले जित साबित। ए होइन या हजुर या या मलाई चलपल होइन, या कोरियादेखि नेपाल आफ्नै दममा चलपल, नभए नि सफल, कोसिस जारी हरपल है।
बा अर्पण।
म ग्याङ होइन झोला, मेरो ग्याङ होइन पर्पल, मेरो छुट्टै हुन्छ सर्कल, सङ्गीतको यो सरगममा बाघको चाहिँ गर्जन है, म गरिदिन्छु चिरफार, म हिपहपको सर्जन है। यस्तै यस्तै लाइनहरू हुन्छ नि। ल है साथीहरू सबजना है, सब
दामी दाइ ल ल दाइ, हामी फेरि पछि पनि आइन्छ है।
ल है सबजना साथीहरूले चाहिँ पाप्री उकिने गरी हाम्रो गरिब पोडकास्टलाई चाहिँ एकदम धनी बनाउन पर्यो। अनि त्यही हो, अब यस्तो यस्तो मिठो मिठो रमाइलो कुराहरू आउँछ होइन, कति कुराहरू अब त्यही चाहिँ हो, गर्दै जाँदाखेरि कमी हुन्छ, वेट गर्नु है।
आउँछ। हुन्छ।